सुशीला कार्की त्यही बसेर भन्न चाहन्छु, बालेन शाह यदि गर्न सक्छौ भने गर। यी सुशीला कार्कीजी दिदी, प्यारे दिदी, हजुरलाई त्यो कुर्सीमा राखेको चुनाव गराउनलाई मात्र होइन। कार्तिक 16 गतेको विद्रोहमा यदि वार्ता गरेर प्रधानमन्त्री र गृहमन्त्री फेर्ने पनि हुन सक्छ, नभए तपाईँहरू पनि लखेटिन सक्नुहुन्छ। यहीबाट घोषणा पनि गर्न चाहन्छु।
एक्लै गएर काहीँ पनि पुग्दैन है। यो जेनजी भनेको अलिकति चाहिँ अहिले बुझ्दाखेरि म्याचुरेट भन्दा पनि अलि होइन जुनियरै पुस्ता लाग्यो।
यिनलाई बोल्ने मान्छे यिनले खै भिडियो गरिरहेको बन्द
त्यस कारणले हामीलाई एक्स र वाइ सबैको आवश्यक छ। साँच्चै हामी राजनीतिक हस्तक्षेप र एउटा देशलाई एउटा निकास दिने हो भने जेनजी होइन, जेनजी एक्स र वाइ सबैको चाहिँ हामीलाई साथ सहयोग चाहिन्छ र भन्दै र आगामी डाक्टर साहबलाई पनि यदि हामीले यो संविधान संशोधन गरिहाल्यौँ भने र यो संविधानबाट हाम्रो प्रत्यक्ष कार्यकारीको एजेन्डा चाहिँ पास भयो भने डाक्टर साहबलाई पनि हाम्रो समर्थन रहन्छ नै।
दादा दाइ ठुलो हुँदैमा दादा हुन्छ।
र त्योभन्दा पहिला एउटा बेजोड सङ्घर्ष आवश्यक देखिन्छ।
तर पछिल्लो समयमा निकोलस भुसाल पनि धेरै
त्यसका लागि म आम जेनजी साथीहरूलाई, आम नेपाली जनसमुदायहरूलाई, आम चाहिँ यो देशको लागि चाहिँ सोच्ने, यो देशको निकास दिनुपर्छ भन्ने बुद्धिजीवी वर्गहरूलाई र विशेष गरेर म आम नेपालवासीहरूलाई म के भन्न चाहन्छु भने यो सिस्टम बदल्नका निमित्त एकपटक फेरि हामीलाई साथ दिनुहोस्।
यो कुराले एउटा आरोप लाग्छ कि यो कुराले एउटा आरोप लाग्छ कि गाँजा होइन रहेछ, खाँदैन। तर मैले बुझेअनुसार चाहिँ खाँदैन, नखाँदो रहेछ,
हामी जबसम्म सिस्टम चाहिँ नेपालको सिस्टम बदलिँदैन तबसम्म हामी सरकारमा जानेवाला छैनौँ है।
गाँजा बरु छुटाउने चाहिँ रहेछन् के।
र आजका विगतका घडीमा हेर्नुहोस्, जति पनि मान्छे विद्रोहमा आए तिनीहरू आए, उनीहरू सत्ता कसरी सत्तामा जाने भन्ने आयो।
छुटाउने त थाहा भएन, खान चाहिँ खाँदैन। होइन छुटाउनै रहेछ उनको ऊ चाहिँ।
एउटा मात्र इतिहासमा एउटा पुस्ता हो जेनजी जसले सत्ताको स्वाद लिन चाहेको छैन। किनभने हामीलाई सिस्टम जबसम्म आउँदैन, त्यो सिस्टम ल्याइसकेपछि मात्र हामी सत्तामा जाउँला, त्यो अर्कै कुरा छ। र हामी सिस्टम, यो देशमा सिस्टम नआउन्जेलसम्म हामी सडकमा हुन्छौँ।
अरू कोही ध्यानै थिएन।
म आम जनसमुदायलाई अपिल गर्न चाहन्छु कि यो सिस्टम बदल्नका लागि हामीलाई एकछिन तपाईँको अमूल्य योगदानको खाँचो छ, तपाईँको अमूल्य समयको खाँचो छ।
हस् फेरि योगदान दिने
त्यस कारणले हामी फेरि सडकमा आउन तयार छौँ, तर एनी how यो सिस्टम चाहिँ चेन्ज हुन पर्यो है, हाम्रो माग त्यो हो र भन्दै मलाई केही।
आन्दोलनमा आउन तयार छ। कसले गर्ने अब राष्ट्रपतिलाई झिकेर?
खासमा म अब पर्यटन विज्ञ भनेर यहाँहरूले भन्नुहुन्छ। खासमा म पर्यटन क्षेत्रमा लाग्दै गर्दाखेरि आज हामी जोसुकै जेसुकै गरे पनि राष्ट्र र हामी जनतालाई माथि राखेर जोसुकै जो आउनु भए पनि जे गर्नु भए पनि देश र जनतालाई माथि राखेर काम गर्नु पर्ने जरुरी देखिन्छ र देशलाई सिस्टममा ढाल्नु सकियो भने पक्कै पनि कसैले पनि यहाँ दुःख पाउँदैन भनेर चाहिँ। तर आज यो राजनीतिक भाषा त्यति धेरै म बुझ्नेमा पर्दिनँ, तर पनि के हो भने राष्ट्र राम्रो हुनुपर्छ, देश राम्रो हुनुपर्छ भन्ने हामी सबैको चाहना हो पक्कै पनि। तर यसमा बिचमा अब राजनीतिको नाममा अथवा विभिन्न नाममा जुन खेलहरू हुन्छ त्यो खेलहरूलाई चाहिँ सकेसम्म सकारात्मक खेल बनाएर खेलिदिनु भयो भने अझै राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ। किनभने म बाहिर एउटा दर्शक भएर अथवा एउटा जनता भएर हेर्दै गर्दाखेरि त्यो बेला लाग्छ यो पक्कै पनि यो देशलाई त्यति राम्ररी यहाँहरूले नहेर्नु भएको हो कि भन्ने कतै कतै लाग्छ जुन हाम्रो नेतृत्वकर्ताहरूले। त्यसले गर्दाखेरि जति पनि नेतृत्वकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो राष्ट्रलाई माथि राखेर जनतालाई माथि राखेर काम गर्नुभयो भने, जनता र देशको नोकर बन्नुभयो भने त्यसले चाहिँ पक्कै पनि राम्रो गर्छ। र आज हाम्रो जुन डाक्टर निकोलस भाइ हामी धेरै पहिलेदेखि हामी चाहिँ अब सँगै हिँड्ने गर्छौँ। हामी देशको विकासको बारे राम्रोको लागि हामी छलफल गर्ने गर्थ्यौँ र गर्दै पनि छौँ। र उहाँले मलाई आज यहाँ आएर केही शब्दहरू बोल्नु लगाउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र यो प्रत्यक्ष जुन प्रधानमन्त्री जो अब यो संविधानको एउटा बाटो छ, संविधानले एउटा भनिराखेको छ र हामीहरूले गर्नु खोजेको अहिले यो छ, पक्कै पनि बिना सङ्घर्ष त कुनै पनि सम्भव हुँदैन। त्यसले गर्दा यो हाम्रो डाक्टर निकोलस ले जुन विषयलाई लिनुभएको छ यो विषयलाई खुलेर एकदमै हामी सबैले समर्थन गरौँ भन्ने अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
स्थान, एउटा पोटेन्सियल भएको हाम्रो सम्पत्तिलाई मैले रोजेको छु। त्यो सम्पत्ति हो नेपालको सम्पत्ति। यो तीनवटा सम्पत्तिले हाम्रो देशको अर्थतन्त्रदेखि लिएर सामाजिक, आर्थिक, सामाजिक, राजनीतिक कुराहरूलाई यसले स्थिरता ल्याउँछ। त्यो भन्नु यो त्यसमा एक नम्बरमा आउँछ एभरेस्ट।
त्यसपछि गएर चाहिँ लुम्बिनी, त्यसपछि गएर चाहिँ पशुपतिनाथ। म जहाँ जाँदाखेरि पनि यो तीनवटा ठाउँको म कुरा गरेर आउँछु। नेपालको सम्पत्ति भने तीनवटा हो, एउटा हिन्दुइजम, बुद्धिज्म, टुरिज्म भनेर म जहाँ पनि कुरा गरेर म आफूलाई प्रस्तुत गर्ने गर्छु। र मैले यो तीनवटा किन भन्न गइरहेको छु भन्नुहुन्छ भने हामीलाई केही नभए पनि यो तीनवटा चिजले यो 3 करोड नेपालीलाई पाल्छ। 1 करोड टुरिज्मको नाममा एभरेस्टले पाल्छ, अर्को 1 करोड नेपाली जनसङ्ख्यालाई लुम्बिनीले पाल्छ र अर्को 1 करोड जनसङ्ख्यालाई पशुपतिले पाल्छ। र भोलि प्रत्यक्ष रूपमा हाम्रो डाक्टर निकोलस प्रधानमन्त्रीमा नियुक्ति भएको बेला यो कुरा उहाँले मनमा राखी, ध्यानमा राखी अगाडि बढिदिनु हुन म हार्दिक निवेदन गर्छु, अनुरोध गर्छु। र साथसाथमा अन्तमा यो जेनजी भाइहरूको जुन दिवंगत भयो, यो हामीलाई मात्र नै संसारको मानिसहरूले दुःख व्यक्त गरिरहेछ। कतिपय बेला विदेशमा हुने साथीहरूले पनि बिचरा हाम्रा यो जेनजीका भाइहरू कस्तो गतिमा गयो, तर उहाँहरूको जुन 24 घन्टाको जुन प्रयास र यत्रो ठुलो आन्दोलनले गर्दाखेरि चाहिँ पुराना राजनीति, पुराना संरचना, राजनीतिक संरचनाहरू ध्वस्त हुन लागेको छ। अब उपरान्त लास्टमा म के भन्न चाहन्छु भने हामीले उहाँहरूलाई श्रद्धाञ्जली मात्र नदिकन उहाँ जति पनि शहीद भएर जानुभयो उहाँहरूका परिवारहरूको स्थिति के छ र त्यो परिवारको स्थितिलाई पनि हामीले बुझ्नुपर्छ। उहाँहरूलाई के किसिमको सहयोग गर्ने हामी सबै मिलेर त्यो जति पनि विगत दिवंगत भएका, शहीद भएका हाम्रा भाइहरूका लागि एउटा अक्षय कोष तयार गर्नुपर्छ र त्यो अक्षय कोषको माध्यमबाट चाहिँ विभिन्न उहाँहरूलाई सहयोग दिनुपर्छ भन्दै म यो सानो कुरा यहीँ टुङ्गाउँदै।
75 जना शहीद भाइहरूलाई सम्झँदै उहाँहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँहरूले व्यक्त गर्नुभएका र नगर्नुभएका त्यो आन्दोलनका मर्म अनुसार संविधान, वर्तमान संविधान खारेज होस् र अन्तरिम संविधान लागू भएर नयाँ संविधान कोरियोस्। मलाई लाग्छ त्यो मूल मर्म के हो। र म निकोलस आज यहाँ आउँदै गर्दा म निकोलस, डाक्टर निकोलस उहाँलाई म चिन्दछु, धेरै लामो समय पहिलादेखि चिन्दछु। म यो देशको माटोलाई माया गर्ने मान्छे हो, आशाको अनुहार हो, ती शहीदहरूको रगतको, ती शहीदहरूको सपनालाई साकार पार्न सक्ने अनुहार हो। त्यो खम्जुङ भएर आएको हो, किनकि उहाँको विषयमा एडभोकेसी गर्नलाई मैले जहिलेदेखि डाक्टर निकोलसलाई देखेको छु, भोगेको छु। उहाँले जहिले पनि माटोको कुरा गर्नुहुन्छ, यहाँको मौलिकताको कुरा गर्नुहुन्छ, संस्कृतिको कुरा गर्नुहुन्छ र पुनर्जागरणको कुरा गर्नुहुन्छ। हामी पनि फर्किनु पर्ने पुनर्जागरण पनि हो। देशको व्यवस्था नमिलेको व्यवस्था, कानुनमा नमिलेका कुराहरू, यहाँ संविधान विज्ञहरू, म धेरै आदरणीय सरहरूलाई चिन्दछु, तथापि म बाहिर बस्ने भएको हुनाले धेरै त्यस्तो इन्टिमेसी त छैन। तथापि आज जुन उद्देश्यले कार्यक्रम आयोजना गरिएको छ र एउटा आशालाग्दो अनुहार, यस्ता अनुहारहरू भोलि धेरै निस्किउन्, यो जेनजीको योगदान हो र उहाँको योगदानको मर्म र बलिदान तुइन नपाओस्। उहाँले व्यक्त रूपमा यो सडकमा छोडेर जानुभएको छ र लेख्ने विज्ञहरू यहाँ हाम्रो सामुन्नेमा हुनुहुन्छ। यो शुभकामना तपाईँ हामी सबैलाई बाँड्दै मेरो 2 मिनटको समय यहीँ।
उपस्थित भइरहेको सत्य र न्यायको खोजी अभियानको उपाध्यक्षको हैसियतबाट म यहाँ आएको छु। अहिले नेपालमा जेनजीका भाइ बहिनीहरूले आन्दोलन गर्नुभयो, यो देशमा भ्रष्टाचार छ, प्रधानमन्त्री मन्त्रीहरू सेटिङ गर्छन्, न्यायाधीशहरू घुस खान्छन्, वकिलहरू घुस खुवाउँछन्, यो देशमा आर्थिक अपराधहरू हुने गर्दछ भनेर यावत चिजहरू गरिरहँदाखेरि त्यसलाई लिपिबद्ध गरेर अख्तियार र अदालतमा मुद्दा ढकढकाउने संस्थाको नाम हो सत्य र न्यायको खोजी। चाहे त्यो सर्जु जलाधार होस्, चाहे ललिता निवास होस्, चाहे त्यो अन्य कुनै चिजहरू होस्, तर मैले आज यो कुरो यहाँ उठाउन पाउनुभन्दा पनि मैले मेरो माया र ममताले भरिएका ती भाइ बहिनीहरू जो आफ्नो भविष्यको लागि हक अधिकार खोज्नका लागि सडकमा नारा मात्रै लाउँदै थिए, त्यतिखेर यो सरकारले ताकी ताकी हानेर त्यही नै लडायो। अनि यो देशको सरकार चलाउनका लागिलाई संविधानले चिन्दै नचिनेका, यहाँ मूर्धन्य संविधानविदहरू हुनुहुन्छ, यो संविधानले चिन्दै नचिनेका पात्रहरू र अदालतका न्यायाधीश भइसकेका व्यक्तिहरूलाई मन्त्री र प्रधानमन्त्री बनाउन पाउँदैन भन्ने व्यवस्था हुँदाहुँदै यो देशको कार्यकारी प्रमुखको चुनाव चाहिँ अहिले हुन सक्दैन भनेर हिजै मात्रै प्रधानमन्त्री, संविधानले नचिनेको प्रधानमन्त्रीले भनेको भाषण सुनेर हामी यहाँ आइपुगेका छौँ। खैर, म तपाईँहरूसँग अहिले कुरा गर्नुभन्दा अगाडि एउटा नेसनल टेलिभिजनलाई अन्तर्वार्ता दिएर आएको छु। म तपाईँहरूलाई यति मात्र भन्न चाहन्छु, यो आन्दोलन टुङ्गिएको छैन, यो आन्दोलन जेनजीको मात्रै होइन, यो आन्दोलन हरेक नेपालीले अपनत्व गर्नुपर्दछ। आज उपरान्त रातो बाकसमा लास फर्किने होइन, सास फर्किन पाउनुपर्छ, जिउँदो मान्छे फर्किन पाउनुपर्दछ। मान्छे भिजिट भेषामा बेचेर मन्त्री रमाउने होइन। हो, त्यो आन्दोलनको निरन्तरताको अझै खाँचो छ। निकोलसजीको आन्दोलनको अन्त्य भएको होइन, निकोलसजीले थकाइ मार्ने बेला होइन, निकोलसजीलाई प्रधानमन्त्रीको घोषणाभन्दा अझै पनि यो संविधान च्यातेर अर्को संविधान ल्याउनुपर्छ, जुन संविधानले तलबाट अधिकार स्थापित गर्छ, त्यो चिजको खोजी हो। अहिले हामीहरू कहाँ थाकेका हौँ र काकालाई हटाएर हजुरआमालाई स्थापित गर्ने आन्दोलन हो र? अनि एउटा व्यक्तिलाई निकालेर अर्को व्यक्तिलाई राख्नका लागि ती भाइ बहिनी शहीद भएका हुन्। मेरै घरमा एकजना भाइ बस्नुहुन्छ, उहाँको छातीमा 8वटा गोली छ, मेरै घरमा हुनुहुन्छ। तपाईँहरू यो बजारमा बसेर, टुँडी खेलमा बसेर मन्त्रीको भागभन्डा गर्दाखेरि मन्त्रीहरू भन्ने गर्दछन् हामीहरू सुविधा लिँदैनौँ। याद गर्नुहोला, पेन्सन खाएका कर्मचारी सारेर सडकमा निकालिदिनुहोस्, केही पर्खिनु पर्दैन। यस्ता सस्ता कुरा गरेर सरकार हामीले चलाएका छौँ भनेर आजसम्म यो देशमा स्वास्थ्य मन्त्रालय खाली छ। स्वास्थ्य मन्त्री किन बनेन भन्दा घुसकाण्डमा अख्तियारमा मुद्दा परेको छ भने सरकार तपाईँ हामीहरूको रगतको बलिदानले बनेको हो। तपाईँहरूको यदि बलिदानी इतिहासले यो देशको सरकार परिवर्तन भएको हो भने यो संविधान पनि च्यातेर अर्को संविधान लेख्ने आँट गर्नुहोस्, भोलिको सरकारले गर्दैन। त्यसले गर्दाखेरि यो चिजको अध्याय सकिएको छैन। म यति मात्रै घचघचाउन चाहन्छु, यो आन्दोलन फागुन 21 गते चुनाव हुन सक्दैन। कसैले घोषणा गर्दैमा, मिति राख्दैमा चुनाव हुन्छ भन्ने कुरो छैन। तर बडो दुःखका साथ भन्नुपर्छ, यो देशका अपराधीहरूले, यो देशको न्याय हरण गर्नेहरूले सिंहदरबार जलाए, सर्वोच्च अदालतका प्रमाण जलाए, यी सम्पूर्ण कुरो गरे। हामीहरूको संविधान फेरेर नेपाली जनताका जेनजी भाइहरूलाई हक हस्तान्तरण गर्नलाई यो रातो किताब 2072 ले किन अवरोध गरेको छ? किन त्यो कुरोको निर्णय हुन सक्दैन? त्यसैले तपाईँहरूलाई त मेरो तर्फबाट आह्वान छ, हामीहरू प्रमाण लिएर आउँछौँ। आउँदो दसैँ तिहार छैठ पछाडि उठ्न सक्ने अर्को ज्वारभाटाको लागिलाई तयार भएर बस्नुहोस्, आउनुहोस् भन्दै तपाईँहरूलाई मेरो यो आह्वानलाई लिँदै निकोलस भुसाललाई आराम गर्ने बेला होइन, अझै उठ्ने बेला छ भन्दै शुभकामना दिँदै म मेरो मन्तव्य यही विश्राम गर्छु। धन्यवाद।
अवस्थामा छ, कसैलाई पनि थाहा छैन यहाँ के भइरहेको छ र कसरी भइरहेको छ र किन भइरहेको छ र कहिलेसम्म हुन्छ भनेर है। र आज जुन पनि डाक्टर निकोलस भुसाल र हामी एउटै क्षेत्रका हौँ र म भाइ भन्छु, त्यसो त म सामाजिक मान्छेलाई दाजु भाइ दिदीबहिनी कुनै पनि नाता लगाउन म मन पराउँदैन, तर पनि मेरो क्षेत्रको भएको भएर जुन निकोलस भाइ डाक्टर निकोलस भुसालले जुन एउटा कदम चाल्नु भएको छ त्यो चाहिँ यसो देख्दाखेरि अलिकति बचपना जस्तो देखिए पनि यो एउटा भोलिको कुरा कसैले पनि जानेको छैन हैन। किनकि बिरबलको कहानीमा पनि परको बत्ती देखेर रातभरि चिसो पानीमा काटेको असम्भव कुरा पनि सम्भव भएको छ। त्यसैले भोलिको दिनमा निकोलस भुसाल जस्ता व्यक्तित्व कार्यकारी प्रधानमन्त्री बन्न नसक्लान् भन्ने कुरा पनि भन्न सकिँदैन। तर हाम्रो यो कस्तो छ भने अहिले हाम्रो देशलाई एउटा परिपक्व अभिभावक चाहिएको छ। दौरा सुरुवाल ढाका टोपी लाउँदैमा मान्छे नेपाली हुँदैन, नेपालीपन मनदेखि हुनुपर्छ। र यतिखेर त्यो परिपक्वता, त्यो देशमा अभिभावकत्व गर्न सक्ने, यो नेपाल राष्ट्र, यो देवभूमि तपोभूमिलाई डोर्याउन सक्ने जुन एउटा नेतृत्व छ त्यो परिपक्वता न त शैक्षिक योग्यताले प्रमाणित गर्न सकेको छ आजसम्म, न त कुनै उमेर समूहले, न त कुनै दौरा सुरुवाल लगाएर टक्क ढाका टोपी ढल्काएर आएको व्यक्तिले। तसर्थ हामीलाई सबैभन्दा पहिला नेपाली शक्ति, नेपाली युवा शक्तिको खाँचो छ। माफ गर्नुहोला, जति पनि शहीद जेनजी भाइहरू भए, शहीद भए युवाहरू, उहाँहरूको लागि भावपूर्ण श्रद्धाञ्जली मेरो तर्फबाट पनि छ। र दसैँको टिका मैले नलगाउने प्रण गरेकी छु, शोक मनाएकी छु। तर मक्ख नपर्नुहोस्, यो आन्दोलन जेनजीले ती युवा पुस्ताले ल्याएको होइन, यो विदेशी शक्तिको यो सत्ता पलट आन्दोलन हो र उहाँहरूको बीचकै युद्ध हो यो। र जे भइरहेछ आज ए टु जेड सुनियोजित तरिकाले भइरहेछ, को कहाँ कसरी के बस्ने र कसरी देश चलाउने भन्ने कुरा है। त्यसै कारण अब नेपाली शक्ति, नेपाली युवाको आफ्नै नेपालीपनको शक्ति हुनुपर्छ। त्यो ढाका टोपी, त्यो दौरा सुरुवालभित्र नेपालीपन पनि हुनुपर्छ। र विशेषमा आज यी सञ्चारकर्मी उहाँ हजुरहरूलाई विशेष भन्न चाहन्छु, किनकि देश आज सञ्चार माध्यमबाट पनि आम नागरिक भ्रमित भइरहेको अवस्था छ। कारण एउटा सत्य तथ्य समाचार जनताको माझ आउँदैन। सूचना प्रविधि सञ्चार भनेको दर्पण, ऐना जस्तो हुनुपर्छ। छर्लङ्ग राष्ट्रमा के भइरहेको छ, राज्यले के गरिरहेको छ, त्यो जनता सामु छर्लङ्ग पुग्नुपर्छ। अहिलेको सूचना सञ्चार मिडिया भनेको जस्तो दुईटा गाडी ठोकिन्छ, एउटा सञ्चारमा आउँछ ट्रकको टायर पड्कियो भ्यानसँग ठोकियो, अर्कोमा आउँछ भ्यानको टायर पड्कियो ट्रकसँग ठोकियो, वास्तवमा दुवैको टायर पड्किएको हुँदैन। तसर्थ अबको देश, अबको निकोलस भुसालले जुन एउटा नेतृत्व गर्ने एउटा प्रण लिनुभएको छ, प्लिज निकोलस भुसालज्यू, डाक्टर निकोलस भुसालज्यू, हजुरलाई विनम्र अनुरोध छ, नेपालीपनको समूह बनाउनुहोस् र सम्पूर्ण मिडियाकर्मीहरूलाई सत्य तथ्य समाचार जनता माझ दिएर यो देश समृद्ध बनाउनमा हातमा हात काँधमा काँध मिलाएर सबैजना अगाडि बढौँ। धन्यवाद, नमस्कार र शुभ।
ड्यासमा आसीन बुद्धिजीवी विज्ञज्यूहरू, सँगसँगै यो देशलाई माया गर्ने, देश प्रगतितर्फ लम्किनुपर्छ भनेर देशको चिन्ता गर्ने उपस्थित सम्पूर्ण आम लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र सँगसँगै देशको चौथो अङ्ग हाम्रो मिडियाको साथीहरू। र मैले आज दुईवटा कुरा गर्छु। भाइले मैले निकोलस भुसाललाई, डाक्टर निकोलस भुसाललाई मैले 5 वर्षदेखि नजिकबाट हेरेको छु। अहिले यो देशमा युथहरूले गरेको रेभोल्युसनको एउटा आजभन्दा 5 वर्ष अगाडि डाक्टर निकोलस भुसालले जुन आँट र साहस गर्नुभयो, रूपन्देहीबाट आफ्नो उम्मेदवारी दिएर देशको चर्चित मान्छेलाई उम्मेदवारीमा एउटा टक्कर दिएर जुन सुरुवात गर्नुभएको थियो, आजको यो युथहरू जागेको पनि उहाँको कारणले हो जस्तो मलाई लाग्छ। र आज निकोलस भाइले मलाई चाहिँ ल दाइ म यस्तो यस्तो गर्दैछु, म अब कार्यकारी प्रधानमन्त्री भएर देशको लिडरसिप गर्छु, त्यो कार्यक्रममा सरिक भएर हजुरले मलाई फिडब्याक दिनुहोला भनेर बोलाउनु भएको थियो। र म थोरै निकोलसजीको बारेमा खर्च गर्न चाहन्छु केही शब्दहरू। र निकोलसलाई मैले 5 वर्षदेखि नजिकबाट हेर्दा उहाँले समाजमा पुर्याएका योगदानहरू, आफू डाक्टर भएको कारणले उहाँले विभिन्न शिविरहरू, दुर्गमदेखि लिएर सुगमसम्मका विभिन्न शिविरहरू, जुन 600 भन्दा बढी शिविरहरू उहाँले निःशुल्क शिविरहरू चलाउनु भयो, त्यहाँदेखि म असाध्यै प्रभावित भएको थिएँ। र उहाँले त्यो सिटामोल पनि किन्न नसक्ने व्यक्तिहरूलाई एउटा फुल बडी चेकअपसम्मको र अपरेसनसम्मको उहाँको पहल कदमीमा त्यस्ता कार्यक्रमहरू पनि उहाँले सञ्चालन गर्नुभयो। आफ्नो पेसा अनुसारको उहाँको कदमी असाध्यै तपाईँको सम्मानीय कार्य थियो। र पछिल्लो पालि उहाँले राजनीतिमा देखाएको चासो र राज्यले गरेको व्यथितिमाथि गरेको खबरदारी पनि उहाँको एकदमै मलाई त्यो चाहिँ राम्रो लागेको थियो। र अहिले उहाँले उद्घोष गरेको जुन किसिमको कार्यकारी प्रधानमन्त्री म हुन्छु भनेर उद्घोष गर्नुभएको छ, त्यसको लागि मैले शुभकामना पनि दिन चाहन्छु। लिडरले घोषणा गर्छन्, त्यसपछि त्यो कार्य सम्पादन हुँदै जान्छ। विश्वको इतिहास हेर्दा पनि र अहिलेसम्मका तपाईँको सफल सफल लिडरहरूले पहिला उद्घोष गर्छन्, त्यसपछि कार्य सम्पादन गर्छन्। र भाइलाई सबभन्दा पहिला म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र सँगसँगै खबरदारी पनि गर्न चाहन्छु। के खबरदारी गर्न चाहन्छु भने फुटेर होइन, जुटेर जानुपर्छ। आवेगमा मात्रै होइन, समझदारी र तपाईँको चाहिँ अलिकति छलफल सहकार्यबाट अगाडि बढ्नुपर्छ। यो देशमा भएको विथितिलाई ठाउँमा ल्याउनको लागि तपाईँ जस्ता युवाहरू, बालेन, तपाईँ, हर्क साम्पाङ जस्ता युवाहरू एकजुट हुनुपर्छ भन्ने मलाई लाग्छ। अन्य थुप्रै युवाहरू पनि हुनुहुन्छ जो अहिले पर्दा पछाडि हुनुहुन्छ, त्यति मिडियामा चर्चामा हुनुहुन्न। थुप्रै व्यक्तिहरू हुनुहुन्छ जसले देशको चिन्ता गर्नुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई समेटेर बरु तपाईँहरूलाई समेट्नको लागि हामीले के पहल कदमी गर्नुपर्छ, देशलाई निस्वार्थ रूपमा माया गर्ने व्यक्तिहरू पनि यहाँ थुप्रै हुनुहुन्छ देशमा। त्यस्ता व्यक्तिहरूले बरु हामी त्यो टिमलाई जुटाउने काममा बरु हामी लाग्छौँ। यसरी फुटेर भन्दा पनि जुटेर हामी लाग्यौँ भने, बल्ल युनाइटेड भयौँ भने, चाहे विश्वको शक्ति होस् चाहे आन्तरिक शक्तिहरू हुन्, यी शक्तिहरूले हामीलाई हल्लाउन सक्दैनन्। त्यस कारणले जुटेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र आन्दोलन जेएनजी भाइ बहिनीहरूले गरेको आन्दोलनलाई यो एउटा घटना थियो। घटनाको तीनवटा आयाम हुन्छन्, सत्य, तथ्य र कथ्य। यो अब कथ्यको पछाडि नलाएर यो बलिदानलाई तपाईँको साकार पार्नको लागि तपाईँहरूले असाध्यै सुझबुझका साथ आवेगमा मिडियामा बोल्दै यसो उसो भन्दै हिँड्नुभन्दा अलिकति सुझबुझका साथ एकदमै तपाईँको चाहिँ फुक फुक कर कदम उठाउने भन्छ नि, एकदमै सोचबुझका साथ तपाईँले कदम अगाडि बढ्नुभयो भने तपाईँहरूले लिड गर्ने हो, युथहरूले लिड गर्ने हो। हामीले चाहिँ तपाईँहरूलाई के साथ दिनुपर्छ, हामीले दिने साथको लागि हाम्रो साथ सधैँ हुनेछ। र म अहिले पनि भन्न चाहन्छु, यो सम्पूर्ण साथीहरूलाई समेटेर अगाडि बढ्नुहोस्। तपाईँलाई अग्रिम शुभकामना छ। देशको कार्यकारी प्रधानमन्त्री बन्नुहोस्, देशलाई समृद्ध बनाउनुहोस्, हामी जस्ता व्यवसायीलाई वातावरण बनाइदिनुहोस्। म एउटा व्यवसायी हो, उद्यमी हो, हामीले कति ट्याक्स तिर्नुपर्छ हामी ट्याक्स तिर्छौँ, तर यो ट्याक्स तिर्ने वातावरण बनाइदिनुहोस्। अलिकति यो व्यवसायीहरूको पनि धेरै ठुलो दुविधामा छन्, लगानी गर्दा पनि अलिकति धेरै दुविधाहरू छन्। त्यस्तो हिसाबले तपाईँले एउटा वातावरण सिर्जना गरिदिनु भयो भने देशको विकास गर्न गाह्रो छैन। उद्यमीले इमान्दारपूर्वक ट्याक्स तिर्छन्, देशलाई सुशासनमा ल्याउनुहोस्। त्यो सुशासनमा आयो भने हामी अवश्य देशको पनि उन्नति हुन्छ, नेपालीको पनि उन्नति हुन्छ भन्दै।
पाउने प्रणालीको व्यवस्था हाम्रो मुलुकमा हुन सकेन। त्यस कारणले गर्दा यो 2082 साल भदौ 23 र 24 गते भएको जेन्जीहरूको विद्रोहमा शासनमा स्थिरताको लागि प्रत्यक्ष जननिर्वाचित कार्यकारी हुनुपर्छ भनेर माग पेश गर्नुभयो। त्यस बमोजिम आन्दोलन सफल भयो। अहिले आन्दोलनको बारेमा थोरै टिप्पणी गर्दछु, तर अब यो प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्रीको लागि डाक्टर निकोलस भूषालजीले आफ्नो उम्मेदवारी घोषणा गर्नुभयो। उहाँको यो उम्मेदवारीप्रति म हार्दिक समर्थन व्यक्त गर्दछु। कारण के छ भने मैले आधा दशकदेखि उहाँसँग सङ्गत गरेको छु, मैले चिनेको छु, मैले बुझेको छु। उहाँ इमान्दार हुनुहुन्छ, मेहनती हुनुहुन्छ, परिश्रमी हुनुहुन्छ, राम्रो एउटा काबिल डाक्टर पनि हुनुहुन्छ। मलाई यस सन्दर्भमा रामायणको एउटा कथाको याद आयो। राम र रावणको युद्ध भइसकेपछि रामले युद्ध जित्नुभयो। त्योभन्दा अगाडि सीतालाई रावणले लङ्कामा लगिसकेपछि हनुमान पुगेर आउनुभयो। रामले लङ्का कस्तो छ भनेर हनुमानसँग जान्न चाहनुभयो। हनुमान भन त लङ्का कस्तो छ भनेर रामले हनुमानलाई सोद्धा हनुमानजी भन्नुहुन्छ, सुन पनि घर पनि सुनैका, गल्ली जो छन् सुनैका, मणिजडित हुनाले झन असल छन् कुनैका। त त्यो लङ्का त सुनै सुनको छ, घर जति जे जति छन् त्यो सबै सुनै सुनको छ, अनि गल्ली पनि सुनै सुनका छन्, अनि मणिजडित हुनाले झन असल छन् कुनैका भनेर लङ्काको व्याख्या गर्नुभएको थियो हनुमानले रामसँग। पछि लङ्का विजय भइसकेपछि रामचन्द्रसँग लक्ष्मणले भन्नुभयो, दाजै के यतै यही सुनै सुनको लङ्कामा पो राज गर्ने हो कि हामी त्यो गाउँघर जस्तो त्यो अयोध्यामा किन फर्कने भन्नुभयो। अनि रामचन्द्रले भन्नुभयो, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। अर्थात् यो सुनै सुनको लङ्कामा मलाई कुनै मोह छैन, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। यो प्रसङ्ग मैले यहाँनिर जोड्न खोजेको हो। डाक्टर भूषाल पैसा कमाउनुको लागि हो भनेदेखि आज अमेरिका, बेलायत, अस्ट्रेलिया, दुनियाँको जुनसुकै मुलुकमा गएर पनि दसौँ बिसौँ हजार डलर महिनाको कमाउन सक्नुहुन्छ। तर आज यहाँ यो दुःख गरेर उहाँको यो दुःख देख्दाखेरि, एमबिबिएस डाक्टरको यो दुःख देख्दाखेरि एमडी गरिराख्नु भएको छ, राति पनि फोन गर्नुहुन्छ, राति पनि फोन रिसिभ गर्नुहुन्छ। स्वास्थ्य शिविर यो 2-3 वर्षको अवधिमा 600 भन्दा बढी स्वास्थ्य शिविर गर्नुभएको छ, निरन्तर लाग्नु भएको छ, युवाहरूलाई झकझक्याउनु भएको छ। यो देशको कुशासनको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, अस्थिरताको विरुद्धमा निरन्तर आवाज उठाइराख्नु भएको छ। मेहनती हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, परिश्रमी हुनुहुन्छ, अनुशासित हुनुहुन्छ, नैतिकवान हुनुहुन्छ, चरित्रवान हुनुहुन्छ, आदर्शवान हुनुहुन्छ। त्यसकारण यो मुलुकले कार्यकारी प्रधानमन्त्रीको रूपमा यो मुलुकको विकासको लागि, शान्तिको लागि, स्थिरताको लागि, सुशासनको लागि निकोलस भुसाल जस्तै व्यक्ति यो खोजेको छ, एउटा व्यक्ति खोजेको छ। त्यसकारण उहाँले म गर्छु भनेर भन्नुभयो। किन मैले गर्छु भनेर भन्ने भन्दाखेरि जङ्गलको राजा को हो? सिंह हो। सिंहको कहिल्यै चुनाव भएको हुन्छ, सिंहको कहिल्यै राज्याभिषेक भएको हुन्छ, त्यो घोषणा गर्ने हो म हुन्छु भनेर निकोलसजीले घोषणा गर्नुभयो। उहाँलाई शुभकामना छ, हाम्रो तर्फबाट साथ र समर्थन छ। तर अब आउँदै गर्दा विद्रोह सफल भयो, 2082 भदौमा भएको विद्रोह, जेनजी विद्रोह सफल भयो, तर विद्रोहीहरूले आज धोका पाएका छन्। यी यस्ता विद्रोहहरू इतिहासको कालखण्डमा धेरै भएका छन्। बेबी ब्रुमर्सको युगको त्यो समयको कुरा गर्नुहुन्छ भने 1956मा हङ्गेरीमा भएको विद्रोहमा विद्रोह भयो, विद्रोह सफल भयो, त्यसपछि अन्तरिम सरकार बन्यो। अन्तरिम सरकार बनिसकेपछि विद्रोही पक्षलाई धोका दिइयो। अब एक्स जेनेरेसनको कुरा गर्नुहुन्छ भने 1989मा रोमानियामा चाउचेस्कुको विरुद्धमा विद्रोह भयो, त्यो विद्रोह सफल भयो, तर त्यसलाई संस्थागत गर्न सकिएन, विद्रोहीहरूले धोका पाए। अब पछि वाइ जेनेरेसनको कुरा गर्नुहुन्छ भने अरब स्ट्रिम भनेर भनिन्छ, इजिप्टमा विद्रोह भयो, विद्यार्थीहरूले विद्रोह गरे, त्यो त्यसपछि सरकार बन्यो, तर त्यो सरकारले पनि गद्दारी गर्यो र आन्दोलनकारीहरूका मागहरू पुरा हुन सकेन। अब भर्खरैको कुरा यस why पिरियडको, why generation पिरियडको कुरा गर्ने हो भने भर्खरै सुडानमा विद्रोह भयो 2019मा, त्यहाँ पनि सरकार बन्यो, तर त्यो सरकारले फेरि ती विद्रोहीहरूमाथि धोका दियो। त्यसै गरी अहिले पनि नेपालमा विद्रोह भयो, सरकार बन्यो, अरू सबै अपदस्थ भए, भागाभाग भयो, तर हिजो मात्रै प्रधानमन्त्रीले घोषणा गर्नुभयो म प्रत्यक्ष म संविधान संशोधन गर्न सक्दिनँ, म संविधान बमोजिम चुनाव गर्छु भनेर उहाँले भन्नुभयो। त उहाँ संविधान बमोजिम प्रधानमन्त्री हुनुभएको हो र? संविधानको, नेपालको संविधान 2072 को धारा 76 बमोजिम सुशीला कार्की यो देशको प्रधानमन्त्री हुन योग्य हुनुहुन्छ र? तर शहीदहरूको रगतको जगमा, विद्रोहको जगमा, घाइतेहरूको जगमा, बलिदानीको जगमा उहाँ प्रधानमन्त्री हुनुभएको हो, तर उहाँले आज आएर विद्रोहीहरूलाई धोका दिने काम गर्नुभएको छ, धोका दिने काम गर्नुभएको छ। तर मित्रहरू, निकोलसजी ध्यान दिएर सुन्नुहोला, अझै पनि यही सरकारले यही भित्र बसेर यो मुलुकको संविधानलाई संशोधन गरेर प्रत्यक्ष जननिर्वाचित कार्यकारीमा हामी जान सक्छौँ र संविधानका अरू भ्रष्टाचारलाई संरक्षण गर्ने प्रावधानहरूलाई पनि हामी संशोधन गर्न सक्छौँ। त्यसकारणले मित्रहरू, यो अहिलेको विद्रोह किन सफल हुन, अहिलेको विद्रोहपछि यो सरकार, यो विद्रोहपछि यो सरकारले किन धोका दियो, यी उपलब्धिहरूलाई हामीले किन संस्थागत गर्न सकेनौँ भन्ने विषयमा म एउटा नीति वचन यहाँहरूलाई सुनाउन चाहन्छु। अब यो विद्रोह जुन भएको थियो, यो असङ्गठित किसिमको विद्रोह थियो। नीति एउटा वचन छ, नीतिमा एउटा वचन छ, त्यो वचन चाहिँ नीतिमा एउटा वचन छ, अनायका विनश्यन्ति नश्यन्ति बहु नायका भनेको छ। जहाँ नायक हुँदैन त्यहाँ विनाश हुन्छ। यो विद्रोहमा एउटा नायक नभएको कारणले गर्दाखेरि यी उपलब्धिलाई हामीले संस्थागत गर्न सकेनौँ। अनायका विनश्यन्ति नश्यन्ति।
दुख्या छ यता सुन्नुहुन्छ, दुख्या छ यता सुन्नुहुन्छ, दुख्या छ, त्यो औँलामा घाउ भएको थाहा पाउनु भएको छैन। नेपालको अहिलेको सबभन्दा ठुलो समस्या भनेको दुईटा हो, एउटा भनेको सिस्टम, अर्को भनेको इकोनोमी। तपाईँ हेर्नुहोस्, म हिजो दिनगुनेमा हिँड्दै थिएँ, हिँड्दा हिँड्दै यसो मोबाइल चलाउन यहाँ ड्याङ्ग ठोक्यो। हेर्नुहोस्, बिच बाटोमा एउटा मन्दिर बनाउनेले बाटोमा राखिदिएको रहेछ भाटा। हेर्दाखेरि सामान्य लाग्छ नि तपाईँलाई, होइन? त्यही चिज युरोपमा हुन्थ्यो भने त्यसले मिलियनमा पेनाल्टी तिर्थ्यो, मिलियनमा। अमेरिकामा हुन्थ्यो भने मिलियनमा पेनाल्टी तिर्थ्यो। हेर्नु यहाँ घाउ बाटोमा हिँड्दा हिँड्दा बाटोमा एउटा भाटो छ क्या, किनभने यो इरेस्पोन्सिबिलिटीको पराकाष्ठा हो। तपाईँलाई सिस्टम किन भनिरहेको छु भने तपाईँ हिँड्दा हिँड्दै बाटोमा हिँड्नुहुन्छ, खुट्टा मर्किन्छ, यो देशमा बस्दैन भन्नुहुन्छ। हिँड्दा हिँड्दै के हुन्छ, बसमा हिँड्दा हिँड्दै सर्ट च्यातिन्छ, यो देशमा के बस्नु भन्नुहुन्छ। यो के कारणले हो भन्दाखेरि स्टेटलेसनेस, राज्य नभएको अवस्था हो। हामीले प्रधानमन्त्री मानिरह्यौँ, मन्त्री मानिरह्यौँ, मन्त्रीलाई बाटो छोडिदिरह्यौँ, तर राज्य थिएन यहाँ।
राज्य कसरी चलेको थियो? त्यो सिस्टम थिएन। सिस्टम बिनाको राज्य राज्य हुँदैन। त्यो त बाँदरहरूको पनि राज्य हुन्छ, तपाईँलाई थाहा छ। त्यहाँ एउटा डन बाँदर हुन्छ, हाम्रो प्रधानमन्त्रीहरू डन बाँदर थिए, त्योभन्दा अलिक पावर हुनेको अरू मन्त्री बाँदर भए, बाँदरको पनि राज्य हुन्छ। तर मान्छेको राज्य यदि सभ्य राज्य हो भने त्यहाँ सिस्टम हुन्छ। सिस्टम पनि कस्तो हुन्छ भने जनताप्रति उत्तरदायी हुन्छ। 4-4 घन्टा मान्छे छतमा बसेर गुहार गुहार भन्छ। काठमाडौँमा बाढी आउँछ भने थाहा थिएन, थाहा थियो नि होइन, तर किन तयारी गरिएन? सिस्टम नभएर। सिस्टम, कम्प्लायन्स, इकोनोमी, यो तिनवटा चिज हेर्नुहोस्, कन्ट्री ट्रान्सफर्म हुन्छ। मैले के भने भने आजको 41 बिलियन डलरको इकोनोमी 3 वर्षभित्र 200 बिलियन डलर 5 गुणा बढाउन सकिन्छ भनेर मैले पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा पनि लगेर दिएँ, केपी ओली प्रधानमन्त्री हुँदा पनि लगेर दिएँ। उहाँले धोती लगाइदिनु भयो, किन उहाँलाई सुन्नु नै छैन त्यो कुराहरू। मैले फिगरमा दिएर भने यसो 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 गरेर इकोनोमी कन्भर्ट गर्न सकिन्छ। नेपाल त ब्यारेन ल्यान्ड हो, त्यो मात्रै होइन हेभन ल्यान्ड हो, नेपाल स्वर्ग हो, यहाँ यसरी काम गर्न सकिन्छ। मैले 42 पेजको डकुमेन्ट दिएँ, अह नो, किनभने उहाँहरूलाई गर्नु नै छैन। यो त होना ही था भन्छ नि, यो हुनु नै थियो, ढिलो चाँडो कुरा हो, यो त होना ही था। अब यसमा हेर्नुहोस्, अब यसमा चाहिँ कतिपय साथीले के भन्नुहुन्छ, यो अमेरिकन डिजाइन हो, कतिपय साथीले के भन्नुहुन्छ, यो इन्डियन डिजाइन हो, कसैले अरूलाई लाउनुहुन्छ। म चाहिँ के भन्छु भने म आजको दिनमा जियो, मेरो त पिएचडीको थेसिस नै जियो पोलिटिक्स है, फेरि एउटा तपाईँ याद गर्नुहोस्, जियो पोलिटिक्स नेपालको सबभन्दा ठुलो प्रब्लम हो। प्रोभाइडेड नेपालका नेताहरू तयार भएन भने इन्डियाको दलाल हुँदैन, नेपालका नेताहरू तयार भएन भने अमेरिकी दलाल हुँदैन। अमेरिकामा अहिले ट्रम्प आएर चलाइरहेको छैन यहाँ, अथवा इन्डियाको मोदी आएर चलाइरहेको छैन, हाम्रै दाजुभाइ भित्रका गद्दारहरूले यहाँ दलाल बनेका छन्। अब हामीले के गर्नुपर्छ भने नेसनल इन्टिग्रिटी, मैले 3 दिन अगाडि मात्र निर्णय गरेँ, मेरो बुवा आमालाई भने हामी 4 भाइ छोरा छौँ, सम्झिनुहोस् एउटा छोरो जन्मिया थिएन, म जुन मुभमेन्टमा लाग्दैछु त्यो मुभमेन्टले अब मलाई बाँच्न नदिन सक्छ अथवा मेरो लाइफमा थ्रेट आउन सक्छ। अनि त्यही डरमा हामी अगाडि हिँड्यो भने जो डरेका हो मरेका हुँदै हुँदैन। अब हामीले नेपालको यति यति कमजोर संरचना बनिसकेका छ कि तपाईँको कर्मचारी तन्त्रमा प्रधानमन्त्रीको भिजिट जानुभन्दा अगाडि नै त्यसको टेबलमा गएर यो प्रस्ताव नलैजाए भनेर भनिसकेका हुन्छ। प्रधानमन्त्रीले के बोल्ने, एग्रिमेन्ट के गर्ने कुरा प्रधानमन्त्रीलाई थाहा हुन्न, पहिले बनाइसकेका हुन्छ, फाइलमा तयार गरेको हुन्छ, यसो हेर्दा त ला चिप्ल्यो। तपाईँलाई थाहा छ गण्डकमा हुनुपर्छ 4 लाख मेगावाट, सरी 1.5 लाख मेगावाट बिजुली निःशुल्क दिने भनेर एग्रिमेन्ट गर्ने कुरा भयो। त्यहाँ लेख्ने बेला के लेखेछ, मेगा युनिट लेखेको छ, चिप्ल्यो सबै हेर्नुहोस्। त्यो लेखेकोले भन्दाखेरि उतापट्टिका कर्मचारीले यता कर्मचारीलाई घुमाएर लेखाइदिइसकेका थिए। हाम्रो यति नलायकीपन भनेको चाहिँ हामी सिस्टम र कम्प्लायन्समा छैनौँ। त्यो दुईटा मेन्टेन गर्नुहोस्। पुलिसले कारवाही गरेर पुलिसलाई काउन्टर कारवाही गर्ने अर्को युनिट बनाइदिउँ न। अख्तियार भनेको छ आफ्ना दलाल लगेर राखेको छ, आफ्ना भरौटीहरू लगेर राखेको छ, अख्तियार हुन्छ त्यो? तपाईँले भने भने कारवाही गर्न अख्तियार हुन्छ? तपाईँ सेपरेसन अफ पावरको थ्योरीमा कहाँ हुनुहुन्छ? छैन। अब यस्तै यस्तै हो। तपाईँले कुनै दिन के हुन्छ भने ट्राफिक लाइट मान्नु भएन, रातो बत्ती बलाएको थियो, आफ्नो गाडी आफ्नो पावर हिँड्नुभयो, तपाईँ यस्तो पावरको अरू पनि हुन्छ नि होइन? जति बेला तपाईँलाई इमर्जेन्सी पर्छ, तपाईँलाई एम्बुलेन्समा हालेर लगाएको थियो, त्यो बेला चारतिरबाट आएको मान्छेले रोके, तपाईँ मार्नुभयो। भएको यही हो। हिजो तपाईँ आफू हुँदाखेरि सिस्टम बनाइदिनुहुन्थ्यो भने आज कोही पनि जनता आउने थिएनन्। प्रधानमन्त्रीले, अघिल्लो प्रधानमन्त्रीले, अहिले प्रधानमन्त्री केपी ओलीले उठाएको कुरा मैले पनि उठाएको। नेपालमा कोही पनि सोसल मिडिया यदि चलाउने हो भने नेपालमा रजिस्टर हुनुपर्छ। तर उहाँले बोल्दाखेरि किन जनता उल्टो भनेपछि जब तपाईँ मन नपरिसकेपछि तपाईँको हर कुरा मन पर्दैन, जब तपाईँलाई जनताले मन पराउँदैन तपाईँको कुनै पनि कुरा मन पराउँदैन। हो कि भन्नु न, तपाईँलाई मन नपरे मान्छेलाई तपाईँलाई लड्डु दिए पनि मन पर्दैन, पेडा दिए पनि मन पर्दैन, तपाईँलाई सिङ्गापुर घुमाउन लान्छु भने पनि मन पर्दैन। किनभने जब मान्छे मन पर्दैन नि त्यसका कुनै पनि अफरहरू मन पर्दैन। क्वेसन यो आज त्यो गरेका चिजभन्दा पनि तपाईँहरूको पपुलारिटीको क्वेसन हो। पपुलारिटी किन भएन भन्दाखेरि तपाईँले जनताको कुरा सुन्नु भएन। अगाडि आज दिनभरि लाइन लागेर बेलुका पैसा नखुवाई काम नहोस्, भोलि फ्लाइट छ उड्नु छ, पैसा खुवाएर घरमा आएर टिभी हेर्छ, कहाँ छ भ्रष्टाचार? तपाईँले देख्नु भएको छ भ्रष्टाचार छैन भन्नुहुन्छ। त्यो मान्छेले के भन्छ? देशभरिमा कम्ती 10,000ले पैसा खुवाएर काम गराइरहेका छन्, ती मान्छेले टिभी हेरिरहेको छन् लाइभ, तपाईँले कहाँ देख्नु भएको छ भ्रष्टाचार? भ्रष्टाचार छैन भन्दा के उल्लु सम्झिनुहुन्छ? जनता उल्लु हुन् आजको दिनमा। त्यस कारणले म अब धेरै बोल्दिनँ, तपाईँको टाइम पनि उ छ। म चाहिँ के भन्छु भने नेपाललाई यदि ट्रान्सफर्म गर्न चाहनुहुन्छ भने इकोनोमिक ट्रान्सफर्मेसन र नेपाललाई देश बनाउन चाहनुहुन्छ भने सिस्टममा यस्तो कम्प्लायन्स हुनु पर्यो कि म सान फ्रान्सिस्कोमा थिएँ, त्यहाँ हुँदै गर्दाखेरि न्यान्सी पेलोसी भनेको त्यो बेला अमेरिकाको स्पोक पर्सन, सरी स्पिकर, हाउसको स्पिकर, सकिहालौँ है एक सानो कुरा। अब के भयो भने अमेरिकामा चाहिँ राष्ट्रपति बाई the way मरे अथवा केही डिस्क्वालिफाई भयो भने इलेक्सन हुँदैन त्यो कार्यकालभरि। उपराष्ट्रपति राष्ट्रपति हुने हो, उपराष्ट्रपति डिस्क्वालिफाई भयो भने स्पिकर राष्ट्रपति हुने हो। त्यति पावरफुल मान्छेको हस्बेन्डलाई एउटा ड्रिङ्क एन्ड ड्राइभ केसमा लगेर थुन्दियो पुलिसले, स्पिकरको हस्बेन्डलाई लगेर थुन्दियो, 2 दिन राख्यो। पावर भने त्यो, सिस्टम भनेको त्यो हो। किनभने गल्ती गर्छ भने राष्ट्रपतिको श्रीमान होस् अथवा स्पिकरको श्रीमान होस् अथवा जोसुकै होस्, त्यो सिस्टम नेपालमा लाउन। त्यसपछि तपाईँले काहीँ नेताका गरेर धाउनु पर्दैन, जाहिर खानालाई कुनै कुरा नेताका धाउनै पर्दैन। मैले त के भनेको छु भने कम्पनी रेस्टुरेन्टमा किन जाने? तपाईँ 20 वर्ष रामबहादुरको फोटो हालेर हरिबहादुरको हालिदिनुहोस्, 20 वर्ष अगाडिको नागरिकता, म हरिबहादुर भन्नुहोस्, त्यसले चिन्दै आफैले चिनिन्न। तपाईँ आफ्नै फोटोलाई 20 वर्ष अगाडिको नागरिकताको फोटो हेरेर त्यो फोटोमा त्यही छ भने चिन्नुहुन्छ, न त चिन्नुहुन्न क्या। त्योभन्दा त लाइभ तपाईँले दिनुभयो भने त दुनियाँ चिन्नुहुन्छ नि, होइन? अब मैले सकेँ होला। अब यो एउटा कुरो म के भन्छु भने म आज सिओ क्लबको 100 कन्ट्रीको लिडरसिप लिएको मान्छे हो, 100 कन्ट्रीका मिलियनर बिलियनरहरूसँग डिल गरेर मान्छे हो। म तपाईँलाई के भन्छु भने नेपालको इकोनोमी 5 देखि 7 वर्षभित्र ट्रिलियन डलरको इकोनोमी बन्न सक्छ। हामी ट्रिलियनियर क्लबमा पुग्न सक्छौँ। त्यो म एक्सन प्लान देशभरिको टिभीमा लाइभ गरेर देशमा भनिएका सबै अर्थविदहरू अगाडि राखेर म प्रेजेन्ट गर्छु, how is it possible भनेर, र म मेरो सबै कुरा देखाउँछु। त्यस कारणले अब हाम्रो के छ भने अबको हाम्रो चेन्जको एजेन्डा भनेको चाहिँ चेन्ज विथ सस्टेनेबिलिटी। त्यो सस्टेनेबिलिटीको लागि चाहिँ इकोनोमिक चेन्ज चाहिन्छ र पब्लिकको लाइफ अपलिफ्टमेन्ट चाहिन्छ। त्यसको लागि चाहिँ I am here as a backbone. Thank you.
सक्छ। त्यसकारण यो घडीमा यो जुन परिवर्तन आएको छ, यो परिवर्तनलाई प्रोग्रेसमा कसरी रूपान्तरण गर्ने, कसरी चाहिँ प्रगतिमा रूपान्तरण गर्ने, राष्ट्र निर्माणमा कसरी रूपान्तरण गर्ने, यो चुनौती हामीसँग छ। जेनजी पुस्तालाई म के भन्न चाहन्छु भने तपाईँ मुलुकको भविष्य मात्र होइन, तपाईँ मुलुकको वर्तमान पनि हो। तपाईँले आज जुन कदम चाल्नुहुन्छ त्यसबाट यो मुलुकको भविष्य पनि निर्माण हुन्छ, वर्तमान पनि निर्माण हुन्छ। त्यसकारण यो धेरै ठुलो ऐतिहासिक जिम्मेवारी छ। आज चाहिँ के छ भने जेनजी पुस्ताको सबैभन्दा ठुलो शक्ति भनेको सङ्ख्या मात्र होइन, त्यो चाहिँ ड्रिम। आज चाहिँ के छ भने जेनजीसँग हाम्रो पुस्ताभन्दा धेरै ठुलो सपना छ। त्यो सपना नै सबैभन्दा ठुलो शक्ति हो। Imagination is the power. तपाईँहरूको त्यो इमेजिनेसनलाई यथार्थमा रूपान्तरित गर्नु पर्यो। राष्ट्र निर्माणको नेपाल एउटा अनन्त सम्भावना भएको मुलुक हो, सम्भावनाको कमी छैन। यहाँ यो सम्भावनालाई यथार्थमा रूपान्तरित गर्नु पर्यो। भिजन चाहियो, भिजनरी लिडरसिप चाहियो। आज यो मुलुकमा के थियो? लोकतन्त्र लोकतन्त्र भनियो, तर लोकतन्त्रको नाममा ठगतन्त्र स्थापित गरियो, बिचौलिया तन्त्र स्थापित गरियो र भाइ भतिजावाद तन्त्र स्थापित गरियो। अब्राहम लिङ्कनले लोकतन्त्रको परिभाषा गर्दै के भनेका थिए भने democracy is by the people. त्यो बिवाई बाईलाई हाम्रो नेताहरूले के गर्यो भने बियुवाई बाई the people, अर्थात् जनता किन्ने प्रणालीमा, भोट किन्ने प्रणालीमा उहाँले रूपान्तरित गर्नुभयो। डेमोक्रेसी फर the पिपुललाई एफआरएआर फार, त्यसको स्पेलिङ चेन्ज गरेर जनताबाट धेरै टाढा लैजानुभयो। डेमोक्रेसी is of the पिपुललाई उहाँले के छ भने ओएफएफ, अर्थात् जनतासँग कुनै सम्बन्ध विच्छेद गराउनुभयो। त्यसकारण के हो भने आज चाहिँ के छ भने भ्रष्टाचारलाई संस्थागत गरियो, स्ट्रक्चरल बनाइयो। डेमोक्रेसी भनेको पिपुल्सको पार्टिसिपेसन हो, डेमोक्रेसी भनेको ओनरसिप हो। पिपुलको ओनरसिप हुनु पर्यो, पिपुलको चाहिँ भागीदारी हुनु पर्यो, इम्पावरमेन्ट हुनु पर्यो। लेख्ने बेला संविधानमा लेखियो कि सार्वभौम सत्ता जनतामा निहित छ, तर सार्वभौम सत्ता अपहरित भयो। नागरिकलाई चाहिँ के छ भने उसको स्वतन्त्रता, उसको चाहिँ अभिव्यक्तिको स्वतन्त्रतालाई पनि चाहिँ के छ भने कुण्ठित गरियो। जुन दिन चाहिँ के छ भने यो सोसल मिडिया प्लेटफर्म ब्यान गरियो, त्यसको भोलिपल्ट मैले सर्वोच्च अदालतमा रिट लिएर गएँ, त्यो रिट पनि दर्ता गरिएन। यो को जिम्मेवार छ यसका लागि? यत्रो चाहिँ के छ भने जुन मुलुकमा जुन तहस नहस गरियो, कमसेकम यो रोक्न सकिन्थ्यो नि। तर अब चाहिँ के छ भने जेनजी पुस्ता आइसकेको छ। यो एउटा परिवर्तनकारी पुस्ता हो, यो रूपान्तरणकारी पुस्ता हो, यो सङ्ख्या मात्र होइन, योसँग भिजन छ, योसँग करेज छ। त्यसकारण म के भन्न चाहन्छु भने तपाईँहरूसँग जोस त छँदैछ, अब चाहिँ तपाईँहरूसँग त्यो होस पनि हुनु पर्यो। तपाईँहरूको एउटा मिसस्टेपले मुलुक खतरामा जान सक्छ। चार्ल्स डिकेन्सले के भन्थ्यो भने this is the best of the time, this is worst of the time. Tale of two सिटिजमा म के भन्छु भने नेपालको पनि अहिले त्यही स्थितिमा छ। This is the worst of the time. यो वर्स्ट अफ the टाइमलाई हामीले कसरी बेस्ट अफ the टाइममा कसरी रूपान्तरित गर्न सक्छौँ? तर बेस्ट अफ the टाइममा रूपान्तरित गर्नको लागि पहिलो केही कुरा इमिडिएट राज्यले गर्नुपर्ने तत्काल के छ भने कसैले खुट्टा टमाउनु पर्दैन।
पहिले चाहिँ के छ भने आन्दोलनलाई जुन दबाउने, जसले नरसंहार मचायो, मानव हत्या गर्यो, पहिला चाहिँ हामीले सारा राष्ट्रले तिनीहरूलाई हतकडी लागेको हेर्न चाहन्छ। खै हतकडी लागेको छ? Immediate they have to arrested, तत्काल उनीहरूलाई हिरासतमा राख्नु पर्यो। किन राखिएन? आज यो प्रश्न सोध्नुपर्छ, समात्नु पर्यो नि। अहिले उनीहरू सर्वलाइरहेका छन्, ठुल्ठुलो कुरा गर्न थालेका छन्। त्यस कारण पहिले चाहिँ के छ भने केपी ओली लगायत उनका क्याबिनेटका मेम्बरहरू ती सबै चाहिँ के छ भने तत्काल चाहिँ गिरफ्तार हुनुपर्छ, तत्काल चाहिँ के छ भने उनीहरूलाई हिरासतमा लिनुपर्छ। होइन भने यिनीहरू स्पोइलरहरू हुन्, यिनीहरूले बिथोल्छन्। यो चेन्जको जुन चेन्ज आएको छ त्यो चेन्जलाई उनीहरूले प्रोग्रेसमा जान दिँदैन, तिनीहरूले बिथोल्ने छ। त्यस कारण पहिलो कुरा के छ भने उनीहरूलाई गिरफ्तार गर्नै पर्छ। आयोग बनेको छ, आयोगले रिपोर्ट चाहिँ दिनलाई धेरै समय लगाउँछ, तर सारा राष्ट्रलाई थाहा छ गोली क्याबिनेटको मान्छे को को छ हामी सबैले चिनेका छौँ। उनीहरूको चाहिँ निर्देशन बिना चाहिँ गोली चल्न सक्दैन, उनीहरूको डिजाइन बिना चाहिँ के छ भने यत्रो नरसंहार हुन सक्दैन। त्यस कारण के छ भने उनीहरूलाई गिरफ्तार गरिनुपर्छ तत्काल, होइन भने भोलि चाहिँ के छ भने स्थिति झन् बिग्रिन सक्छ, उनीहरूले चाहिँ स्पोइलरको भूमिका खेल्न सक्छ। त्यस एउटा कुरा। अर्को कुरा के छ भने नेताको घरमा अरब अरब रुपियाँ चाहिँ के छ भने भेटिएको छ, तिनलाई तत्काल गिरफ्तार गरिनुपर्छ। यस्तो व्यक्ति नेता हुन सक्दैन जसले अरबौं रुपियाँ थुपारेर बसेको छ। त्यस्तो मान्छे पनि नेता हुन्छ लोकतन्त्रमा? त्यसलाई अझै नेता मान्ने हो? अझै पनि यो दासत्व बाँकी छ। यो दास प्रथा यो मुलुकको सबैभन्दा ठुलो शत्रु हो। लोकतन्त्रको सबैभन्दा ठुलो शत्रु भनेको दास प्रथा हो। आज चाहिँ राजनीतिक दलहरू दास निर्माण गर्ने कारखानाको रूपमा थिए, दासहरू निर्माण गर्थे, नागरिक निर्माण गर्दै थिए, भजन मण्डली तयार गर्थे। त्यस कारण के छ भने यत्रो भ्रष्टाचारमा जो संलग्न व्यक्तिहरू छन् यो सबैको घरमा छापा मारिनुपर्छ। खालि अस्ति भेटिएको मात्र होइन, अरू पनि सबैलाई थाहा छ यो मुलुकमा को को भ्रष्टाचारी छ, कसले चाहिँ हाई पोजिसनहरू होल्ड गरेको थियो, हामी सबैले चिनेका छौँ। ती सारा व्यक्तिहरूको घरमा छापा मारिनुपर्छ र तिनीहरूको सारा रकम चाहिँ के छ भने जफत गरिनुपर्छ, त्यो राज्यको ढुकुटीमा राख्नुपर्छ र उनीहरूलाई चाहिँ के छ भने भ्रष्टाचारमा कारवाही गर्नु जरुरी छ। यदि यो कुरा भएन भने यो चाहिँ के हो भने यो सबै चाहिँ परिवर्तन स्वाहा भएर जान्छ। यो immediately it has to be done. यो अहिलेको नेसनल एजेन्डा हो र हामी सबैको त्यो कोसिस हुनु पर्यो। हामी सबैको यो जुन ऊर्जा आएको छ त्यो ऊर्जालाई चाहिँ के छ भने नदीमा पानी बगिरहेको छ, तर त्यो नदीमा बगिरहेको पानीलाई चाहिँ के छ भने बिजुलीमा रूपान्तरण गर्न सक्नु पर्यो नि। अहिले जेनजीको युवा पुस्ताको यत्रो इनर्जी छ, सारा राष्ट्रको तपाईँहरूलाई साथ छ, तपाईँहरूसँग धेरै ठुलो ड्रिम छ, सपनाहरू छ। त्यो सपनालाई चाहिँ के छ भने राष्ट्र निर्माणमा रूपान्तरित गर्न सक्नु पर्यो। त्यसमा हामी सबै तपाईँको साथमा छौँ, हामी सबैको शुभकामना छ। तर तपाईँहरूले पनि हतार गर्नु भएन, ठन्डा दिमाग तपाईँहरूले नेसन वाइड चाहिँ के छ डायलग हुनु जरुरी छ, छलफल हुनु जरुरी छ र एउटा चाहिँ कङ्क्रिटाइज गर्नु जरुरी छ। पहिलो कुरा त के छ भने मुलुकमा त परिस्थिति नर्मलाइज गर्नु पर्यो। अहिले मुलुकको परिस्थिति नर्मल भइसकेको छैन। अहिले चाहिँ के छ भने भएको उपलब्धि गुम्ला भन्ने खतरा छ, फ्लुइड सिचुएसन छ, तरल सिचुएसन छ। त्यसकारण के छ भने हामी सबैको यो कोसिस हुनु पर्यो। र फेरि म के भन्न चाहन्छु भने एउटा कविता छ पाब्लो नेरुदाको।
उहाँ चाहिँ नि आउन मिल्थ्यो मिल्दैन, यहाँ वरिष्ठ अदालतको अधिवक्ताज्यू हुनुहुन्छ, आउन मिल्थ्यो मिल्दैन थियो उहाँ, तर आउनुभएको छ। भनेदेखि यो जुन कार्यकारिणी सहितको जुन प्रधानमन्त्रीको कुरा भएको छ त्यो मिल्छ कि मिल्दैन उहाँले नै विचार गर्नुहोला, ल्याउनु होला। यदि उहाँले अब ल्याउनुहुन्न भने यो आन्दोलन रोकिएला जस्तो लाग्दैन मलाई, अगाडि बढ्नुहुन्छ र चाहिँ नि उहाँ अब फेरि नयाँ पिँढीलाई गोली ठोक्न तयार हुनुपर्छ, फेरि उहाँले गोली ठोक्नलाई तयार हुनुपर्छ। अर्को कुरो के भन्छु भने आज डाक्टर निकोलस प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्रीको लागि उभिनु भएको छ नि, 3 करोड नेपालीको लागि चुनौती हो। यति बहादुर मान्छे अहिलेसम्म कोही देखा छ भने भन्नुहोस्। यसरी उठ्न सक्नुभयो कि उहाँ? ओहो तपाईँले ठुलो काम गर्नुभयो भनेर कसैले भन्न सक्दैन। ए यस्तो गर्यो उस्तो गर्यो भन्ने मान्छे मात्र पाइन्छ यहाँ।
उठ्नुहोस् सबैजना, विश्वबाट उठ्नुहोस्। खान बस्नुलाई त एउटा जनावरले पनि खान्छ विश्वमा जहाँ गए पनि। उहाँ निकोलस सर पनि सक्नुहुन्छ, म पनि विश्वमा जहाँ पनि बसेर खान सक्छु। विश्वबाट आउनुहोस्, पासपोर्ट च्यातेर आउनुहोस्। यसै गरी निकोलस जस्तै गरी उठ्नलाई उहाँको जतिको क्षमता जुन मैले देखेको छु त्यति मात्र क्षमता भए पनि पुग्छ। अझ त्योभन्दा बढी भएको कोही हुनुहुन्छ भनौँ न, देशैको लागि माया गर्ने भन्दा पनि आउनुहोस्, उठ्नुहोस्, देश चलाउनुहोस्। देशमा सिस्टम ल्याउँछ भन्ने कुरो आज यहाँ कसैले बताइरहनु पर्दैन। सानो सानो 17-18 वर्षको बच्चाहरूले पनि सिस्टम कस्तो हुन्छ भन्ने कुरो बुझिसकेका छ। आज सिस्टम भइदिएको भएदेखि यो देशमा यसरी आन्दोलन गरिराख्नु पर्दैन थियो। हेर्नुहोस् पत्रकार मित्रहरू, तपाईँहरूको चाहिँ अब धेरै समय पनि भइसक्यो, म धेरै बोल्न पनि चाहन्न। यो आन्दोलन रोकिएको छैन भनेर मैले मात्र भनेको होइन, रोकिएको पनि छैन। हेर्नुहोस्, सुशीला कार्कीज्यू लगायत कुलमान घिसिङ हुनुहुन्छ, तपाईँको चाहिँ महावीर पुन हुनुहुन्छ, अहिलेका गृहमन्त्रीज्यू खनालज्यू हुनुहुन्छ, के अरे अर्यालज्यू हुनुहुन्छ, अर्थमन्त्री रामेश्वर खनालज्यू जस्ता व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू सबैले अब आन्दोलन भयो भने गोल ठोक्नुहुन्छ त, या चाहिँ नि प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री दिनुहुन्छ। दुईटा अप्सन छ उहाँहरूसँग, कि कुर्सी छोडेर भाग्नु पर्यो, हामी सक्दैनौँ भन्नु पर्यो, वा या चाहिँ नि कार्यकारिणी प्रत्यक्ष प्रधानमन्त्रीको लागि चाहिँ नि अब उहाँहरूले घोषणा गर्नै पर्छ, नत्र भने अरू विकल्प छ जस्तो मलाई चाहिँ नि लाग्दैन। त्यसकारण म हाम्रो निकोलस जस्ता मान्छे, उहाँ मात्र होइन अरू पनि उठ्नुहोस्, आउनुहोस्। निकोलसभन्दा म एकदम खतरा छु भनेर आउनुहोस् कोही। तपाईँहरूले सुन्नुभयो होला नि, एकजना एकदमै राम्रो आर्टिस्टले चाहिँ नि एकदम राम्रो चित्र बनाएर राखेको थियो अरे क्या। राख्दाखेरि चाहिँ नि यो चित्रमा कतै गल्ती छ भनेदेखि चाहिँ नि भन्नुहोस् भनेर भन्दाखेरि ए बेलुका आउँदा त टाटोपाटै टाटोपाटो अरे कि उसले चाहिँ नि कति ठाउँमा यो सबैले सुनेको कुरा हो, साह्रै दिक्क लाग्यो अरे। अब के गर्ने त अब भनेर भन्दाखेरि एउटाले आइडिया दियो, यो चित्रभन्दा अर्को कुनै राम्रो बनाउन सक्छस् भने बना भनेर थाङ्ने माग्ने एउटा चित्र बनाएर राख्दैछ। त्योभन्दा राम्रो बनाउन सक्ने को छ त भन्दाखेरि त्यो खालि अर्को भएको चित्रमा पेन्ट सेन्ट सबै राखिदिएको थियो, कसैले पनि केही बनाएन अरे के। त्यस कारण अरूले गरेन गर्दैन बिग्रियो, अहिलेका नयाँ प्रधानमन्त्रीले पनि गर्दैन बिग्रियो भन्न सजिलो छ। हेर्नुहोस्, त्यो ठाउँमा पुग्नलाई गाह्रो छ। त्यसकारण अब गर्नुहुन्छ, अब हुन्छ, देश बन्छ भनेर सबैले आवाज दिउँ। महावीर पुन चाहिँ नि अहिले प्रधान के अरे शिक्षा मन्त्री हुनुभएको छ, उहाँलाई चाहिँ नि 108वटा स्किल भएको एजुकेसन ल्याउनुहोस् भनेर भन्न जानुहोस् न तपाईँहरू सबैजना। निकोलसजीलाई मैले भनेको छु, हामी प्रधानमन्त्रीलाई भेट्न जाउँ, यस्तो यस्तो सुझाव दिउँ भनेर मैले भनिरहेको छु, गरौँ न सबैजनाले। गृह अर्थमन्त्रीलाई पनि गएर हामीले चाहिँ भनौँ, एउटा अस्ति पनि भनेको थिएँ मैले, एउटा स्काइभेटर 1 करोड 80 लाखसम्म पर्छ, जापानबाट ल्यायो भने 5-7 लाख रुपियाँमा आउँछ, किन सेकेन्ड ह्यान्ड ल्याउन दिँदैन, के राजनीति छ त्यसमा भनेर हाम्रो खनालज्यूलाई चाहिँ प्रश्न गरौँ न, सेकेन्ड ह्यान्ड किन ल्याउनु नपर्ने, नपाउने। यसकारण यस्ता यस्ता किसिमका नयाँ नयाँ प्रस्तावहरू अब खनालज्यूलाई नै भनौँ न, आवश्यक नभएका चिजहरू रोक्नलाई भनिदिउँ न। त्यसकारण चाहिँ नि अब यसको सम्पूर्ण कुराहरू अब हाम्रो निकोलसजीले सबै विस्तृतमा भन्नुहुन्छ। निकोलसजीलाई अग्रिम बधाई छ, उहाँ जस्तै व्यक्तिले अब देश चलाएर देश सिस्टममा आओस्। अब यो अघि कसले भने जस्तो एउटा डन गएर त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि सिस्टममा बस्यो भनेदेखि पनि उसले केही पनि गर्न सक्दैन सिस्टम भएपछि। यो व्यवस्था ल्याउनुको लागि निकोलस जस्तो हजारौँ व्यक्ति जन्मियोस् र देश संसारकै धनी देश होस्। यो देशमा हाम्रो सुशीला कार्कीज्यूलाई पनि थाहा छ 14 जना सांसदले पुग्छ भन्ने कुरा। 77 जिल्लामा 77 जना भए पनि ल ठिकै छ। अब 884 को संसद फेरि चुनाव गराउनु भयो भने उहाँलाई कति मान्छेले थोक्लान्, उहाँले पक्कै पनि विचार गर्नुभयो होला। त्यसकारण चाहिँ उहाँलाई म नम्र निवेदन गर्छु, यसमा चाहिँ नि उहाँहरूले आवाज निकाल्नुपर्छ कि अथवा कुर्सी छोड्नुपर्छ कि के गर्नुपर्छ, यसलाई सही बाटोमा लैजानुहोस्। उहाँ नै भनौँ न प्रधान न्यायाधीश समेत भइसकेको व्यक्ति हो, यति मात्र भने मैले।
78 जना भाइ बहिनी जसले ज्यान गुमाउनु भयो यो जेनजीको आन्दोलनमा र 3000 भन्दा धेरै भाइ बहिनीहरू जो घाइते हुनुभयो र लाखौँ नेपाली जनता, करोडौँ नेपाली जनता जसले हामीलाई साथ दिनुभयो, हजुरहरू सबैप्रति म एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु।
आउँदै गरेको विजया दशमी कसैको आज जो जो मरेर गए, जो जो घाइते गए, उनीहरूको घरमा दशा छ भने जसले मारे, जसले गोली हाने आदेश दिए, उनीहरूको घरमा दशैं चलिरहेछ अहिले। अब भन्नुपर्ने कुराहरू धेरै छ। म आज कसैलाई गाली पनि गर्न चाहन्न, कसैलाई नराम्रो पनि भन्न चाहन्न, तर दुई चारजनालाई ओपन च्यालेन्ज गर्नुपर्ने छ, त्यो भने अवश्य गर्नेछु। यहीबाट इतिहास हेर्ने हो भने 1,95,58,85,124 वर्ष पुरानो नेपालको इतिहासमा भगवान शिव, भगवान बुद्धदेखि 33 कोटी देवी देवताहरू, 84,000 ऋषिमुनिहरू, हैन, 10 महाविद्या, अहिले नौ दुर्गा चलिरहेछ, 9वटै दुर्गा माताहरू लगायत सम्पूर्ण हैन शहीद परिवारदेखि लिएर सम्पूर्ण हाम्रा पुर्खाहरूलाई सम्झेर, वीर गोर्खालीहरूलाई सम्झेर, सम्पूर्ण भनौँ राक्षसदेखि देव कन्या सबैलाई सम्झेर म यो देश सबैको हो, हामीले बचाउनेछौँ, हामीले बनाउनेछौँ भन्ने प्रतिबद्धता पनि यहीबाट गर्न चाहन्छु। देशको इतिहास हेर्ने हो भने इतिहासमा नहारेको देश, इतिहासमा नझुकेको देश आज झुकेको छ, आज विदेशीको चङ्गलमा परेको छ, आज हामीलाई लडाइएछ। इतिहासमा एकताको प्रतीक भनेर मानिएको वीर गोर्खाली आज यो पार्टी, त्यो पार्टी, त्यो व्यक्ति, त्यो व्यक्ति वादी भएर हामी अगाडि बढिरहेका छौँ। यसप्रति दुःख पनि व्यक्त गर्न चाहन्छु। वर्तमान सरकारले जुन हिजो सम्बोधन गर्नुभयो यसमा हाम्रो केही कुराहरूमा सहमति छ, धन्यवाद दिन चाहन्छौँ र धेरै कुराहरूमा आपत्ति छ। आज यो अचम्म लाग्ला, प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनावै हुँदैन तर कसरी घोषणा गर्छस् भनेर धेरैजनाले सोधे पनि राख्नु भएको छ। धेरैजना युवाहरूमा निराशा पनि छाएको छ, धेरैजना नेपालीहरूमा यत्रो रगत, यत्रो बलिदान खेर गयो कि भन्ने पनि एउटा चिन्ताको विषय बनेको छ। म सबैलाई यहीबाट बाचा गरेर एकदम जोडले भन्न चाहन्छु, यो रगत खेर गएको छैन, खेर जान दिने छैनौँ। शहीदका सपनाहरू पुरा गर्नेछौँ, घाइतेका सपनाहरू पुरा गर्नेछौँ, हरेक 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 थोपा रगतको हामीले एक एक गरेर मूल्य तोक्नेछौँ। आजको यो सभा के का लागि किन गरियो भन्ने कुराहरूमा कसरी हुन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने विषयमा म तपाईँहरूलाई भन्न गइरहेको छु। जेन्जीका जुन मागहरू छन् सबैले सुन्नुहोला। सुशीला कार्कीज्यू, गृहमन्त्रीज्यू, हजुरहरूले राम्रोसँग सुन्नु भएको छ। आज हजुरहरूलाई हामीले एउटा अल्टिमेसन दिन आएका छौँ। यदि कार्तिक 14 गतेसम्म हजुरहरूले जेन्जीका माग पुरा गर्न सक्नु भएन, प्रत्यक्ष यो जुन हत्याराहरूलाई कारवाही गर्न सक्नु भएन, 40 साल यताका सबै नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न सक्नु भएन र जुन प्रदेश सभा अन्तरिम संविधान लेख्न सक्नु भएन, सकिन्छ भनेर हाम्रा वरिष्ठ अधिवक्ताज्यू, हाम्रो एसके सरदेखि लिएर दिनेश सरदेखि लिएर सबैजनाले भनिसक्नु भएको छ। यदि संविधान पुनर्लेखन गर्न सक्नु भएन, संविधान संशोधन गर्न सक्नुहुन्न, जेन्जीका माग पुरा गर्न सक्नुहुन्न र त्यो कुर्सीमा बसेर हजुरलाई मैले जस्ट 84को चुनाव 82मा गर्ने हो, जसो तसो 6 महिना यो देशलाई जानेर जाने हो भन्ने सोच्नु भएको छ भने आजै जानुहोस्, हामीलाई चाहिँदैन तपाईँ है। यो जेन्जीको रगत बगेको आन्दोलन भएको सबै कुराहरू चाहिँ यही मागका लागि हो। देशमा भ्रष्टाचार अन्त्य हुन्छ भनेर हो। अहिलेसम्म विभिन्न आन्दोलन भए, विभिन्न विद्रोह भए, त्यतिखेरसम्म हामी आएको थिएनौँ, अहिले हामी आएको छौँ। कसले कारवाही गर्छ? हामीले गर्छौँ। तपाईँ गयो भने को आउँछ प्रधानमन्त्री? हामी आउँछौँ है। हामी प्रधानमन्त्री बस्छौँ, हामी गृहमन्त्री बस्छौँ। 3 दिनभित्र यो हत्यालाई कारवाही गरेन भने हाम्रो घाँटी काटेर फाल्दै हुन्छ। 2-3 महिनाभित्र यिनीहरूको छानबिन भएन भने हामीले जे पनि गर्न तयार छौँ। अन्तरिम संविधान हामी लेख्छौँ, प्रदेश राष्ट्रिय सभा खारेज हामी गर्छौँ र प्रत्यक्ष निर्वाचन कार्यकारीको चुनाव पनि हामी गर्छौँ। हामी नै लड्छौँ र हामी नै जित्छौँ। यति आत्मविश्वास सहित म यो प्रधानमन्त्री बन्नलाई पनि त केही गर्नु पर्यो नि त है। त कसरी गर्छस्, कसरी बन्छस् भन्नुभयो भने हामीले नै पुरा गर्छौँ, मै पुरा गर्छु यो कुराहरू होइन। मन्त्री बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ, लड्नुपर्छ, सडकमा जानुपर्छ, हामी तयार छौँ। हामीलाई प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने रहर होइन। साथीहरूले केही भ्रम फैलाउन खोजिरहेका रहेछन् होइन, मन्त्री नपाए, मन्त्री नपाएर होइन, आजै कारवाही गर भ्रष्टाचारीहरूलाई, आजै कारवाही गर हत्याराहरूलाई, हामी चुप लाएर बस्नेछौँ। हामी हाम्रो काम गर्छौँ, कपिल सर उहाँको काम गर्नुहुन्छ, देश बनाऊ, हामी तयार छौँ। तर जुन खुन बग्यो, जुन पशुपतिमा गएर हामीले दाह संस्कार दियौँ, अन्तिम समयसम्म हामीले उनीहरूलाई एउटा बाचा गरेको थियौँ, तपाईँको सपना खेर जान दिँदैनौँ, तपाईँको सपना पुरा गर्नेछौँ, तपाईँले गरेका मागहरू पुरा गरेरै छोड्नेछौँ। यति यही रगतको भोलिमा खेलेर बनेको सरकारले, यदि उहाँहरूकै रगतमाथि बनेको यो सरकारले, उहाँहरूकै रगतमाथि बनेका प्रधानमन्त्री र गृहमन्त्रीले यदि उहाँहरूको माग पुरा गर्न सक्दैनन् भने आजै म एउटा ओपन च्यालेन्ज दिन सक्नुहुन्छ, हामी सक्छौँ, म सक्छु, म सक्छु, हामीसँग साथ छ, विज्ञ छ है, आजै सक्छौँ, अहिले सक्छौँ है।
तपाईँहरू त्यहाँ बसिराख्न आवश्यक छैन पनि भन्न चाहन्छु। र यदि कार्तिक 14 गतेसम्म पनि यस्तै तरिकाले अगाडि बढ्यो र चुनाव मात्र गराउने प्रयास गरियो र जेनजी भाइ बहिनीहरू सबैको मागहरू पुरा गरिएन भने कार्तिक 16 गतेदेखि अर्को विद्रोह गर्ने घोषणा पनि म यहीबाट गर्न चाहन्छु। कार्तिक 16 गतेको विद्रोहमा यदि वार्ता गरेर प्रधानमन्त्री र गृहमन्त्री फेर्ने पनि हुन सक्छ, नभए भने तपाईँहरू पनि लखेटिन सक्नुहुन्छ, यहीबाट घोषणा पनि गर्न चाहन्छु। र पुराना पार्टीहरू, पुराना कार्यकर्ताहरू सबैजनालाई म आज हजुरहरूलाई सम्बोधन गर्न चाहन्छु। हजुरहरूले राम्रो गरिदिएको भए ओली बा, हजुरले राम्रो गरिदिएको भए प्रचण्ड बा, हजुरले राम्रो गरिदिएको देउबा, हामी आउने पनि थिएनौँ होइन। यो विद्रोह वैकल्पिक शक्तिहरू जुट्ने पनि थिएनन्, उठ्ने पनि थिएनन्। हामी हाम्रो डाक्टर काम गरेर व्यस्त थियौँ, वैज्ञानिक वैज्ञानिक काम गरेर व्यस्त थिए होइन, यो मेयर साहब हाम्रो इन्जिनियर काम गरेर व्यस्त थिए, सबै हाम्रो आफ्नो काममा व्यस्त थियौँ। हजुरहरूले हामी जन्मेदेखि 12 महिना जनता रुवाउने, 12 महिना जनता लडाउने गरेको हुनाले हामीले यो विद्रोह गरेको हो। यो विद्रोहपछि के हुन्छ, कसो हुन्छ, कसरी हुन्छ भन्छन् नि त, हुन्छ है। सम्पूर्ण जेनजी भाइहरूलाई म के अनुरोध गर्न चाहन्छु र के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि, हेर जेनजी भाइहरू, तिमीहरूले ठुलो योगदान पुर्याएका छौ। हामीले गर्न नसकेको, इतिहासमा कसैले गर्न नसकेको विद्रोह तिमीहरूले गरेका छौ होइन। 32 घन्टामा 2 दिनमा होइन 40 वर्षदेखि रजकर गरेको सरकारलाई मुटु हल्लाएर लखेटेका छौ। तिमीहरूको परिवर्तन यो केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई ल्याउन, रमेश लेखकलाई हटाएर हाम्रो ओम प्रकाश अर्याललाई ल्याउन भएको होइन। तिमीहरूको विद्रोह भनेको देशमा रहेको कुशासनलाई हटाउनका लागि, शिक्षा स्वास्थ्य निःशुल्क गर्नका लागि, जुन जुन तरिकाले व्यतिथि, बेरोजगारी, विसङ्गतिहरू छ त्यसलाई चिर्नका लागि भएको हो। तिमीहरूको आन्दोलनको यो सुरुवात हो, पुरा भएको छैन। तिमीहरूको आन्दोलनमा अहिले म किन प्रधानमन्त्रीको उम्मेदवारी दिनु पर्यो, किन आउनु पर्यो, किन तिमीहरूसँग आउनु पर्यो भन्दाखेरि कमसेकम सम्भव छ भनेर त कसैले देख्नु पर्यो नि, कसैले कसैले त सम्भव छ भनेर देखाउनु पर्यो नि त होइन, कसैले कसैले त भन्नु पर्यो नि त, यो हुने कुरा हो, अहिले हुने कुरा हो, म गर्न तयार छु, म गर्छु भन्ने त कोही न कोही चाहियो नि त होइन। न मेयर साहबले गर्न सके, न सागर ढकालले गर्न सके, न अरू कसैले गर्न सके। त्यसपछि हामीलाई आउनु परेको। यदि सुशीला कार्कीजी दिदी, प्यारी दिदी, हजुरलाई त्यो कुर्सीमा राखेको चुनाव गराउनलाई मात्र होइन, त्यो कुर्सी भनेको एकदम दुःखले बनेको, आज त्यो कुर्सी पछाडिको कालापानी लिपुलेख त्यो नक्सा नदेख्दा आँसु आएको छ। यदि म त्यही कुर्सीमा बस्यो भने कालापानी लिपुलेख नक्सा राख्ने बाचा पनि यहीबाट गर्न चाहन्छु। इन्डियाको विदेशीको कठपुतली बनेर होइन विदेशीहरूको हस्तक्षेपलाई हाम्रो सह्य छैन। त्यही भएर अहिले हामीले 108 जना विज्ञको टोली पनि बनाइसकेका छौँ, संविधान पुनर्लेखन गर्नलाई संविधानविदहरूको टोली पनि बनाइसकेका छौँ, देशलाई आत्मनिर्भर बनाउनका लागि किसानदेखि व्यापारीहरूको टोली पनि बनाइसकेका छौँ। यो देशमा क्रान्ति गर्नका लागि, परिवर्तन गर्नका लागि हाम्रो ट्याक्सी व्यवसायदेखि मजदुरदेखि किसानदेखि सबैले एक गरेर अगाडि बढेका छौँ है। त्यही भएर जेनजी भाइहरू, तिमीहरूको विद्रोहको सुरुवात भएको हो। भाइहरू बहिनीहरू सबैजना सकिएको छैन, 5% पनि पुरा भएको छैन। यदि तिमीहरू यो विद्रोह साँचो रूपमा सफल होस् भन्ने चाहन्छौ भने म नेतृत्व लिन तयार छु, तिमीहरूलाई नेतृत्व मान्न तयार छु। मै प्रधानमन्त्री हुन परेन, तर प्रत्यक्षकारी प्रधानमन्त्री हुनै पर्छ, गराउनै पर्छ। कसैले सुशीला कार्की त्यही बसेर भन्न चाहन्छु, बालेन शाह यदि गर्न सक्छौ भने गर। हामी त पृथ्वी स्वर्ग बनाउन हिँडेको, तिमीहरूले यो देश बनाइदियौ भने कपिलवस्तुमा विश्व शान्ति सङ्गठन बनाएर हामी अफ्रिकन शान्ति सङ्गठन, युरोपियन शान्ति सङ्गठन, विश्वभरि बुद्ध तरिकाले हामी शान्ति फैलाउँदै हिँड्छौँ, शिवको तरिकाले सत्य फैलाउँदै हिँड्छौँ। हामीलाई यो राजनीति गर्नु छैन। तर तिमीहरू पनि नगर्ने, जेनजीहरूमाथि गद्दार गर्ने प्रयास यदि प्रधानमन्त्री मेयर साहब कसैबाट पनि भयो र यो चुनावलाई जस्ट सरकार चुनाव सार्ने मात्र काम भयो भने हामीले हेरेर बस्ने छैनौँ, हामी विद्रोह गर्नेछौँ र हामी ज्यान 78 जनालाई दिइसके, अरू हामी 2-4 जना ज्यान दिन तयार छौँ पनि भन्न चाहन्छु र ज्यान दिन मात्र होइन, पऱ्यो भने लिन पनि तयार छौँ पनि म यहीबाट जानकारी दिन चाहन्छु। देशका लागि कपोत पर्नु पर्थ्यो, तर हाम्रो प्यारो भाइ बहिनीहरू सपुतहरू मरे। यतिजना मरेर पनि अझै पनि हजुरहरूले उस्तै उस्तै कुराहरू गर्न खोज्नुहुन्छ। छानबिन समिति बनाउने, यो बनाउने, त्यो बनाउने, प्रक्रियामा जाने, लामो भन्ने, गफ हान्ने, यो सबहरूको हाम्रो पुरानो हो। यही रवैया मन नपरे हामीले हजुरहरूलाई ल्याएको। यदि हजुरहरूले पनि यही रवैया गर्नुहुन्छ, यस्तै गर्नुहुन्छ भने हामीलाई हजुरहरूको काम छैन। यदि हिम्मत छ भने ओपन च्यालेन्ज भयो सुशीला कार्की, ओपन च्यालेन्ज भयो बालेन शाह। आजकै दिनमा 3टा हत्यारालाई कारवाही गर जसले 78 जना भाइ बहिनीलाई मारे। ओपन च्यालेन्ज भयो बालेन शाह, ओपन च्यालेन्ज भयो सुशीला कार्की। सक्नुहुन्छ भने आजै अन्तरिम संविधान लेखन प्रक्रिया सुरु गर्नुहोस्। तपाईँ पनि कानुनबाट आएको प्रधानमन्त्री होइन, धारा मिचेर आएको। जसरी 62-63 अन्तरिम संविधान लेखियो त्यसै गरी अहिले पनि अन्तरिम संविधान लेखियोस् र जुन फागुन 21 भनिएको छ त्यसलाई त्यसलाई प्रतिनिधि भनौँ संविधान सभाको चुनाव तरिकाले पास गरौँला, प्रदेश सभा राष्ट्रिय सभा खारेज गरौँला, प्रत्यक्ष कार्यकारी ल्याउँला। यदि तपाईँहरूले गर्न सक्नुहुन्न, तपाईँहरूको हिम्मत छैन र जेनजीमाथि हजुरहरूले भ्रम सर्न खोज्दै हुनुहुन्छ र यो आन्दोलनलाई तोड्न खोज्दै हुनुहुन्छ भने याद गर्नुहोस्, 65 63 वर्षदेखिको 70 वर्षदेखिको यो तानाशाहलाई त जेनजीहरूले युवाहरूले उठाएर फाल्यो भने तपाईँहरू त अस्ति भर्खर आएको काँचो खेलाडीहरू हो। याद रहोस्, तपाईँहरूलाई पनि केही बेर लाग्दैन त्यो कुराहरू भन्न चाहन्छु। जनताहरू निराश नहुनु होला है, निराश नहुनु होला। ठुलो परिवर्तन भएको छ, तपाईँहरूले गरेको परिवर्तन हो, भाइ बहिनीले गरेको परिवर्तन हो, जनताले गरेको परिवर्तन हो। दुई चारजना कुर्सीमा बस्ने मन्त्रीले ल्याएको परिवर्तन होइन। उनीहरू त आन्दोलनको बेला कोही छँदै थिएनन्। मेयर साहब काठमाडौँको अनि कोठामा बसेर ल्याएको परिवर्तन होइन, सारा नेपाल जुटेर ल्याएको परिवर्तन हो। म मात्र जान्नेछु, म मात्र सुन्नेछु भन्ने लाग्छ भने आउनुहोस्, ओपन च्यालेन्ज। देश कसरी बनाउनु पर्छ, देशको कसरी के के छ, के के गर्नुपर्छ, तपाईँसँग बसेर डिबेट गर्न र ओपन च्यालेन्ज गर्न तयार छु। तपाईँका भलौटेहरू सबैलाई लाएर र अहिले हाम्रो हर्क दाइ र हाम्रो ट्रल बनाउने काम गर्नुभएको छ। हुन तपाईँलाई जानेकै के हो र? अरूको बिल्ला हान्ने, अरूको उ गर्ने, आफ्नो मिडिया म्यानिपुलेसन गर्ने सिस्टम उस्तै छ, बागमती विष्णुमती रुद्रमती उस्तै छ, काठमाडौँ उस्तै छ, तोप्पो फेरिएको छैन। सिर्फ रुटिन अफ नेपाल बन्द र दुई चारवटा ट्रलका पेजमा मात्र फेरिएको छ। यहीबाट मैले जानकारी दिन चाहन्छु, याद रहोस्, सबै कुरा थाहा छ हामीलाई। तपाईँहरू सँगै बसेको सँगै हुर्केको मान्छे हो। विदेशीको भन्न नुन खाएर विदेशीको नेपालीको खुन चुस्ने कामहरू बन्द गरियोस्। पुरानो सरकार र अहिलेको सरकार दुवैलाई भन्न चाहन्छु। सम्पूर्ण नेपाली जनताहरू, हिजो हजुरलाई हाम्रा प्रधानमन्त्री निराश बनाइन्, तर म हजुरहरूलाई आशा दिन आएको हो। हिजोको प्रधानमन्त्रीको जुन राष्ट्रपतिको सम्बोधनले हजुरहरू सबैलाई हुँदैन कि आन्दोलन खेर जाने हो कि, प्रत्यक्ष निर्वाचित नहुने हो कि, प्रदेश सभा राष्ट्रिय कार्यसभा खारेज नहुने हो कि भन्ने धेरै कुरा परेको छ। होइन, हुन्छ, हामीले गर्छौँ, तपाईँले गर्ने हो, हामीले गर्ने हो, मिलेर गर्ने हो। देश बचाउने हामीले हो, देश बनाउने हामीले हो है। हामी तयार छौँ र हामी सक्षम छौँ, हामीसँग त्यसका लागि चाहिने सबै कुराहरू छ। किसानहरू, हजुरहरू निराश नहुनु होला, हामीले यो परिवर्तन हजुरको लागि ल्याएको हो है। तपाईँको जे जे उत्पादन छन् आजैदेखि हामी किन्न तयार छौँ। तपाईँलाई चाहिने मल, बिउ, बिरुवा सबै कुरा हामीले दिनेछौँ। दार्चुलादेखि झापासम्म पुगेर हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी खोल्न, सातवटै प्रदेशमा मार्ट बनाउन र हरेक जिल्लामा हामीले एउटा कृषिको उद्योग खोल्न हामी तयार छौँ, तयार हुनेछौँ। र नेपाली किसानले घरमै बसेर 50,000 कसरी कमाउँछ हजुरलाई मैले देखाउनेछु, त्यो हामी गराउनेछौँ। त्यो पनि 3 वर्षभित्र हामी गर्नेछौँ, यहीबाट बाचा गर्न चाहन्छु। सम्पूर्ण उद्योगीहरू, सम्पूर्ण व्यापारीहरू, हजुरहरू अहिले साह्रै मारमा हुनुहुन्छ। सरकारले पनि च्यापेको छ, ब्याङ्कले पनि च्यापेको छ, सबै कुराले च्यापेको छ। तपाईँहरू चिन्ता नगर्नुहोला, तपाईँहरू देशमा परिवर्तन गर्नुहोला। यो देशको जिडिपीलाई हामीले 5 गुणा बढी बढाउन सक्छौँ, यो देशको बजेटलाई हामीले 5 गुणा बढी बढाउन सक्छौँ। अहिलेको 19 खरबको बजेटलाई 100 खरब मेरो बाचा भयो, एक वर्षभित्र म यो देशमा लगानी ल्याइदिन्छु। त्यो पनि 1 रुपियाँ विदेशीसँग नमागिकन नेपाली जनताबाट र विदेशमा बस्ने नेपालीहरूबाट मात्रै। र नेपालको खाउँ, देशको खाउँ, देशको लाउँ, देशमै रहौँ भनेर नेपालका सम्पूर्ण उद्योगीहरू, सम्पूर्ण व्यापारीहरू, सम्पूर्ण लघुवित्तहरू, सम्पूर्ण सबैजनालाई मैले यहीँ बसेर हजुरहरू सबैका मागहरू पुरा गर्ने बाचा पनि र हजुरहरूको उद्योगलाई, हजुरहरूको कल कारखानालाई पूर्ण रूपमा सुरक्षा दिने र बचाउने बाचा पनि यहीँबाट गर्न चाहन्छु। बन्द भएका फ्याक्ट्री खोल्ने बाचा पनि यहीँबाट गर्न चाहन्छु। देशभरि मजदुरहरू हुनुहुन्छ, हजुरहरूलाई न काम गर्न छ, न खान पाएको छ, न राम्रोसँग शिक्षा पाइएको छ, न स्वास्थ्य पाइएको छ। नेपालमा बसेर मजदुरी गर्नु र त्यही मजदुरी विदेशमा गएर गर्नुमा धेरै फरक परेको छ। मलाई यो कुरा बाचा गर्न चाहन्छु, तपाईँ अमेरिका गएर, अस्ट्रेलिया गएर, दुबई कतार गएर मजदुरी गरेर जति कमाउनुहुन्छ त्यति नै कमाइ नेपालमा मैले नेपालकै स्रोत, नेपालकै साधन, नेपालकै जडीबुटी, नेपालकै जङ्गल, नेपालकै सबै कुराहरू युज गरेर नेपालका कल कारखानादेखि मजदुर, यातायात मजदुर, होइन शैक्षिक मजदुर, हस्पिटलका मजदुर, सबै मजदुरहरूको होइन शिक्षा स्वास्थ्यको ग्यारेन्टी र जीवनको ग्यारेन्टी यहीबाट गर्न चाहन्छु। डाक्टर साहब, इन्जिनियर साहब, वकिलहरू, यो तपाईँ हाम्रो ल्याएको परिवर्तन हो। तपाईँ हामी बौद्धिक वर्गहरू सबैजनाहरू हामी नमिल्नाले, हामी लड्नाले, हामी पार्टी पार्टीमा विभाजन हुनाले चाहिँ चोरहरू, राक्षसहरूले शासन गरेका हुन्। अहिले पनि हामी त्यस्तै गऱ्यौँ, अहिले पनि हामी लडेनौँ, अहिले पनि यो व्यक्ति र त्यो व्यक्ति, यो पार्टी ता पार्टी भन्ने भने हुँदैन। हामी डाक्टर लगायत स्वास्थ्यकर्मी मिलेर नेपालमा स्वास्थ्य फ्री गर्नुपर्नेछ, स्वास्थ्यकर्मीको सुरक्षा गर्नुपर्नेछ, स्वास्थ्यकर्मीको हक अधिकारका लागि लड्नुपर्नेछ। नेपालका इन्जिनियर, नेपालका सबै पनि कर्मचारी अन्य सबै मिलेर नेपालको मास्टर प्लान गराउनु पर्नेछ।
कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, स्वर्गपछिको बाटो सगरमाथादेखि कञ्चनजङ्घासम्म बनाउनु पर्नेछ। सातवटा प्रदेशमा सातवटा चक्र बनाउनु पर्नेछ। नेपालमा जुन ढिला सुस्तीहरू, विभिन्न प्रक्रियाहरू, धेरै कुराहरू भइरहेको छ, जुन सिस्टम छ त्यसको बारेमा हाम्रो विज्ञ टोलीले अनुसन्धान गर्नुभएको छ। हामीसँग भ्रष्टाचार कसरी नियन्त्रण गर्ने भन्ने खाका छ, त्यो सबै कुराहरू गर्नेछौँ। वकिल साहब, न्यायाधीश साहबहरू, हजुरहरू पनि यो पार्टी त्यो पार्टी नभनिकन यो देशमा न्याय कसरी बनाउन सकिन्छ, न्याय नपाए गोर्खा जानु भन्ने हाम्रो पुरानो कथनलाई कसरी गर्न सकिन्छ, विश्वको सबभन्दा ठुलो सर्वोच्च अदालत गोर्खामा बनाउने भनेर हामीले बाचा पनि गरेका छौँ र संसारको सबभन्दा ठुलो सर्वोच्च अदालत त्यहाँ बनाएर नेपाली र संसारभर रहेका व्यक्तिहरूलाई कसरी न्याय दिन सकिन्छ भन्ने कुराको उदाहरण हामीले दिन सकौँ, यहीबाट म बाचा गर्न चाहन्छु। सम्पूर्ण सरकारी कर्मचारी तथा सम्पूर्ण कर्मचारीहरू, हजुरहरूलाई पनि एकदमै पीडा छ, आफ्नो तलबले खाना बस्न पुग्दैन, पुलिस सेना होइन सबैजनाहरू है। तपाईँहरूलाई मैले के बाचा गर्न चाहन्छु भन्दाखेरि पत्रकार, सुरक्षाकर्मी, सफाई सरसफाइ कर्मी र स्वास्थ्यकर्मी भनेका 24 घन्टा काम गर्ने र खतरायुक्त पेसाहरू हुन्। यी पेसाहरू गर्ने र 24 घन्टा काम गर्नेलाई कम्तीमा पनि 1 लाख रुपियाँ तलब हुनुपर्छ, हामीले दिनेछौँ। एक वर्षभित्र म यो बाचा पनि गर्न चाहन्छु सम्पूर्ण पत्रकार, सम्पूर्ण स्वास्थ्यकर्मी, सम्पूर्ण सुरक्षाकर्मी र सम्पूर्ण सरसफाइ कर्मीहरूलाई। मान्छे ठुलो सानो केही पनि हुँदैन है, हाम्रो लागि सबैजना बराबर हो भनेर पनि गर्न चाहन्छु। सम्पूर्ण विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई, तिमीहरूलाई लडाउने प्रयास गरिँदैछ, कहिले नेविसङ्घ, कहिले अनुराग सभ्यु, कहिले यो नयाँ नयाँ पार्टी नयाँ नयाँ आएर पनि तिमीहरूलाई फेरि लडाउन सक्छन्। नलड्नु। विद्यार्थीको हक र अधिकार, शिक्षामा परिवर्तन र देशको आमूल परिवर्तनका लागि सबभन्दा ठुलो हात विद्यार्थीको हुन्छ। त्यही भएर विद्यार्थी भाइ बहिनीहरूलाई यो देशको भविष्य तिमी हो, तिमीहरूले कोर्ने हो र यसका लागि हामीले गर्नुपर्ने के के कामहरू छ गर्नेछौँ। बालबालिकाहरूका लागि तिमीहरूको जुन सोच छ, विद्यार्थीको जुन सोच छ, यो देशमा केही हुँदैन, विदेशै जानुपर्छ, यसलाई हामीले अन्त्य गर्नेछौँ। यो देशमा सबै कुरा हुन्छ, यो देश हामीले बनाउने हो, यो देश हामीले बचाउने हो भन्ने भावना सम्पूर्ण विद्यार्थीहरू, सम्पूर्ण नौजवानहरू र सम्पूर्ण भाइ बहिनीहरूमा आओस्। किताबमा पढे जस्तो हाम्रो देश गरिब छैन, किताबमा पढे जस्तो हाम्रो देशमा बेरोजगारी मात्र छैन, किताबमा पढे जस्तो भ्रष्टाचार यो हाम्रो देशमा हुने छैन। सम्पूर्ण बालबालिका, सम्पूर्ण युवा पुस्तालाई भ्रष्टाचारको पूर्ण रूपमा अन्त्य गर्ने, होइन देशमै रोजगारको सिर्जना गर्ने, शिक्षा स्वास्थ्य फ्री गर्ने र कसैलाई पनि विदेश जानुपर्ने बाध्यता नपर्ने बाचा पनि हामी यहीबाट गर्न चाहन्छौँ। त्यो पनि 2 वर्षभित्र हामीले कोही पनि नेपाललाई विदेशमा गएर रोजगार दिने पर्ने छैन। त्यो कहाँबाट कसरी पैसा आउँछ, कहाँ हुन्छ, त्यो पनि मैले यहीबाट भन्ने छु। सम्पूर्ण वृद्ध वृद्धाहरू गाउँ गाउँमा बसेर जो जसले हेर्दै हुनुहुन्छ, हजुरहरूलाई एमाले वृद्ध भत्ता देऊ, यो वृद्ध भत्ता देऊ नभन्नु होला सर, है। कसैले पनि यो कुरा नगर्नु। किन भन्दाखेरि चाहिँ तपाईँका छोराछोरीलाई सहर पठाएर, तपाईँका नाति नातिनालाई विदेशमा बेचेर, तपाईँलाई घरमा एक्लै अनाथ बनाएर, तपाईँका बारी खेत सबै रित्तो बनाएर, तपाईँको गोठमा भएका भैँसी रित्तो बनाएर, तपाईँको बारीमा लागेको तरकारी रित्तो बनाएर महिनाको 2000 दिने होइन सर। हाम्रो सरकारले हजुरलाई गाउँमै बसेर हजुरको गोठ घर बारी नेपालीले चाहन्छ नि त, तपाईँलाई महिनाको 50,000 नभए पनि 20,000 घरमै बसेर कमाउने वातावरण दिन्छौँ। शिक्षा स्वास्थ्य घर घरै पुर्याइदिन्छौँ, जे चाहिन्छ त्यो पुर्याइदिन्छौँ। तपाईँलाई महिनाको कम्तीमा 20,000 दिन्छौँ। यो 2,000 3,000 को पछाडि लाएर यिनीहरूको पछाडि 12 महिना नलाग्नु होला। तपाईँहरूको स्वास्थ्य सुरक्षादेखि सम्पूर्ण जिम्मेवारी सरकारले लिने बाचा पनि म यहीबाट गर्न चाहन्छु। सम्पूर्ण जनजाति मूलवासीहरू, होइन, थारू मगर गुरुङ लगायत सम्पूर्णहरू, हजुरलाई पनि यो देशले राम्रोसँग सुख दिएको छैन। आज मगर भाषामा पढ्छु भन्दा पढ्न पाइन्न, आज गुरुङ भाषामा पढ्छु भन्दा पढ्न पाइन्न, आज थारू भाषामा पढ्छु भन्दा पढ्ने ठाउँ छैन। नेपालको तीनटा भाषा, एउटा स्थानीय भाषा मगर गुरुङ राई सबैका भाषाहरू, एउटा नेपाली भाषा र संस्कृत भाषा निकै नै महत्त्वपूर्ण कुरा हुन्। हाम्रो संस्कार, संस्कृति, भाषा, वेशभूषा भनेको हाम्रो पहिचान हो। हाम्रो पहिचानलाई गलाउने प्रयास भइरहेको छ। यो प्रयास हुन दिनु हुँदैन। हामीले नेपालको पहिचान झल्किने, नेपालका सम्पूर्ण जात जाति भाषा धर्म सबैलाई इज्जत दिएर सबैको पहिचान झल्किने खाले नेपाल आउँदाखेरि गाउँ गाउँमा मगरको जस्तो घर होस् न, गुरुङको जस्तो घर होस् न, एउटा यहाँका घरहरू थारूको जस्तो होस् न, अनि पो मान्छे हेर्न आउँछ त। यस्ता घर त उनीहरूका छन्, योभन्दा ठुला छन्, यस्ता घर हेर्न को आउने? नेपालको हामी विकास गर्नेछौँ, तर नेपाल जस्तै बनाउनेछौँ। हामीलाई सिङ्गापुर बनाउनु छैन, हामीलाई स्विजरल्यान्ड बनाउनु छैन, तर स्विजरल्यान्ड र सिङ्गापुर भन्दा पनि दामी देश हाम्रो छ, त्योभन्दा पनि दामी हाम्रो देशलाई बनाउनेछौँ भन्ने बाचा पनि म यहीँबाट गर्न चाहन्छु। सम्पूर्ण दलित तथा अल्पसंख्यक व्यक्तिहरू, हामी यो दलित भन्ने शब्द नै व्याकरणबाट हटाउनेछौँ है। हजुरहरूलाई यो हेपेर यो सानो ठुलो कोही पनि छैन। हाम्रो संस्कृत भाषामा मनुस्मृतिमा जन्मदा जायते शूद्र कर्मणा उच्च जाति उच्चते, जन्मिँदा सबैजना शुद्ध हुन्छ, पवित्र हुन्छ।
शुद्ध भनेको पवित्र हो हैन, वैश्य भनेको व्यापारी हो हैन, त्योभन्दा माथि भनेको क्षेत्रीय भनेको शरीरलाई आर्मी पुलिसहरू हो, ब्राह्मण भनेको बुद्धि दिमागले काम गर्ने हो। कामका आधारमा हो, जन्मका आधारमा जो पनि शुद्ध हुन्छ, सबभन्दा शुद्ध भनेको चाहिँ शुद्ध नै हो। त्यही भएर हामीले यो कर्मका आधारमा चाहिँ बाँडेको हो। यसलाई चाहिँ भनेर भ्रम नफैलाउनु होला। यो दलित भन्ने शब्द, यो तल्लो र माथिल्लो भन्ने, सानो र ठुलो भन्ने शब्दलाई हटाइदिउँ। हामी सबै मानव हो, हामी सबै बराबर हो। कोही ठुलो छैन यहाँ, कोही सानो छैन, कोही महत्त्वपूर्ण छैन, कोही महत्त्व नभएको छैन, कोही रातो छैन, कोही कालो छैन। सबै हामी नेपाली, सबै हामी एउटै जात, एउटै भाषा, एउटै धर्म, सबैभन्दा माथि हाम्रो देश र हाम्रो नेपाल भन्ने भावना सोचेर हामी अगाडि बढौँ भन्न चाहन्छु। राष्ट्रिय एकताको लागि आह्वान गर्दै सम्पूर्ण विदेशमा भएको नेपालीहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरूले गर्दा यो परिवर्तन सम्भव भएको हो, तपाईँहरूले गर्दा यो देश चलेको छ, तपाईँहरूले पठाएको रेमिटान्सले यो देशको सबै खर्चहरू धानिएको छ, तपाईँको गाउँ पालिएको छ, तपाईँको आमा बुवा पालिएका छन्, विद्यालय पालिएका छन्, हस्पिटल पालिएका छन्। त्यही भएर यो देशको सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको विदेशमा बस्ने युवाहरू हुन्। तपाईँहरू यहाँबाट लखेटिएको हो, तपाईँहरूलाई यो देशमा अवसर नदिएको हो। अब यस्तो हुने छैन। कोही पनि नेपालीलाई रहरले विदेश जानु, करले विदेश जानुपर्ने छैन। हामी घुम्न जानेछौँ, नेपाललाई हामीले यस्तो देश बनाउनेछौँ। मैले तपाईँलाई एकछिनमा परिकल्पना गरेको देशको बारेमा बनाउने छु। तपाईँहरू सबैजना आउनुहोस्। विदेशमा बसेर 1.5 लाख कमाउनुहुन्छ भने नेपालमा आउनुहोस्, उत्पादन गर्नुहोस्, विदेश पठाउनुहोस्, 1.5 लाख कमाउनुहोस्। जापानमा बसेर 1.5 लाख कमाउनुहुन्छ भने 10 जना जापानीलाई घुमाउन ल्याउनुहोस्, 10 दिनसम्म घुमाउनुहोस्, यहीँ बसेर 1.5 लाख कमाउनुहुन्छ है। 3 जना नेपाली विदेश जानु, 1 जना विदेश नेपाल आउने एउटै हो। नेपाल के हेर्नुहुन्छ भने एक दिनमा गोवामा 1 करोड पर्यटक आउँछ, त्योभन्दा 1000 गुणा राम्रो देश हाम्रो छ। वर्षमा 10 लाख पर्यटक ल्याउन महाभारत छ। 1 करोड पर्यटक कसरी ल्याउँछु भनेर म हजुरलाई एकछिनमा बुझाउने छु। त्यही भएर सम्पूर्ण रहेका विदेशमा रहेका नेपालीहरूलाई आउन मिल्छ भने आउनुहोस्, काम गरौँ, दिन रात मिहिनेत गरौँ, झापादेखि दार्चुलासम्म जाऊँ, अर्ग्यानिक बनाऊँ, आत्मनिर्भर बनाऊँ, शिक्षित बनाऊँ, विकसित बनाऊँ, नेपाललाई पूर्ण रूपमा डिजिटल बनाऊँ र यो देश बनाऊँ भन्न चाहन्छु। यदि आउन मिल्दैन भने पनि कसै न कसै खानु भएको छ नेपालको खाइदिनुहोस्, कसै न कसैको लाउनु भएको छ नेपालको लगाइदिनुहोस्, कहीँ न कहीँ लगानी गर्नुभएको छ, कहीँ न कहीँ घुम्न चाहनुहुन्छ नेपाल आइदिनुहोस्, नेपालमा लगानी गरिदिनुहोस् भनेर भन्न चाहन्छु। सम्पूर्ण नेपालीहरूलाई यो देशमा ठुलो परिवर्तन भएको छ। तपाईँले हामीले ल्याएको परिवर्तन हो। यसलाई विदेश शक्तिले हामीलाई लडाउनेछन्, हामीलाई खेल्नेछन्, हाम्रो अझै धेरै ट्रोलहरू बनाउनेछन्, हामीलाई अनेक तरिकाले नराम्रो बनाउनेछन्। म यो ट्रोल बनाउने, हामीलाई नराम्रो भन्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँको कारणले गर्दा हामी सबैसँग पुग्न पाएका छौँ। अझै हाम्रो बारेमा नराम्रो भन्नुहोला, अझै हाम्रो बारेमा केही नराम्रो छ कि है, अझै हामीले केही गल्ती गरेछौँ कि, हामीले विदेशी के ल्याएछौँ कि खोज्नुहोला। हजुरलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो पुस्ताको लागि ठुलो अवसर हो है, सारा नेपालीको लागि ठुलो अवसर हो। एउटा सानो युद्ध जितेको छ, ठुलो युद्ध भनेको देश बनाउन हो। हाम्रो दुश्मन भनेको भ्रष्टाचार हो, हाम्रो दुश्मन भनेको बेथिति हो, हाम्रो दुश्मन भनेको कुरीति हो, हाम्रो दुश्मन भनेको निराशा हो, हाम्रो दुश्मन भनेको परनिर्भरता हो। यो सबै दुश्मन हामीले परास्त गर्न चाहन्छौँ र युनाइटेड एट्याकको प्रिन्सिपलमा हामी सारा नेपाली एकजुट भएर हामीलाई यो समस्याहरूलाई समाधान गर्न चाहन्छौँ। हामी आज कसैलाई गुनासो गर्न आएको होइन, कसैलाई गाली गर्न पनि आएको होइन। हिमाल पहाड तराई सबैलाई मिलाएर हामीले स्वर्गको बगैँचा जस्तो देश बनाउन चाहन्छौँ। अन्तिममा हजुरहरूलाई म के भन्न, उहाँहरूकै रगतमाथि बनेको यो सरकारले, उहाँहरूकै रगतमाथि बनेका प्रधानमन्त्री र गृहमन्त्रीले यदि उहाँहरूको माग पुरा गर्न सक्दैनन् भने कार्तिक 16 गतेदेखि अर्को विद्रोह गर्ने घोषणा पनि म यहीबाट गर्न चाहन्छु।
सुशीला कार्कीज्यूलाई पनि थाहा छ 14 जना सांसदले पुग्छ भन्ने कुरा। अब 884 को संसद फेरि चुनाव गराउनु भयो भने उहाँलाई कति मान्छेले थोक्ला?
ढिलो चाँडो कुरा हो, ये तो होना ही था। नेताहरू तयार भएन भने इन्डियाको दलाल हुँदैन, नेपालका नेताहरू तयार भएन भने अमेरिकी दलाल हुँदैन।
लिडरले घोषणा गर्छन्, त्यसपछि त्यो कार्य सम्पादन हुँदै जान्छ।
सरकार तपाईँ हामीहरूको रगतको बलिदानले बनेको हो। तपाईँहरूको यदि बलिदानी इतिहासले यो देशको सरकार परिवर्तन भएको हो भने यो संविधान पनि च्यातेर अर्को संविधान लेख्ने आँट गर्नुहोस्। फागुन 21 गते चुनाव हुन सक्दैन। दसैँ तिहार छैठ पछाडि उठ्न सक्ने अर्को ज्वारभाटाको लागिलाई तयार भएर बस्नुहोस्।
मक्ख नपर्नुहोस्, यो आन्दोलन जेनजीले ती युवा पुस्ताले ल्याएको होइन, यो विदेशी शक्तिको यो सत्ता पलट आन्दोलन हो र उहाँहरूको बीचकै युद्ध हो यो। र जे भइरहेछ आज ए टु जेड सुनियोजित तरिकाले भइरहेछ। त्यो ढाका टोपी, त्यो दौरा सुरुवालभित्र नेपालीपन पनि हुनुपर्छ।
हङ्गेरीमा भएको विद्रोहमा विद्रोह भयो, विद्रोह सफल भयो, त्यसपछि अन्तरिम सरकार बन्यो। अन्तरिम सरकार बनिसकेपछि विद्रोही पक्षलाई धोका दिइयो, विद्रोहीहरूलाई धोका दिने काम गर्नुभएको छ।
हिँड्दा हिँड्दै बाटोमा हिँड्नुहुन्छ, खुट्टा मर्किन्छ, यो देशमा बस्दैन भन्नुहुन्छ।
हिँड्दा हिँड्दा के हुन्छ, बसमा हिँड्दा हिँड्दा सर्ट च्यातिन्छ। यो देशमा के भयो, बाँदरको पनि राज्य हुन्छ। हाम्रो प्रधानमन्त्रीहरू डन बाँदर थिए, त्योभन्दा अलिक पावर हुनेको अरू मन्त्री बाँदर भए। जब तपाईँलाई जनताले मन पराउँदैन, तपाईँको कुनै पनि कुरा मन पराउँदैन, हो कि भन्नु न। तपाईँलाई मन नपरे मान्छेलाई तपाईँलाई लड्डु दिए पनि मन पर्दैन, पेडा दिए पनि मन पर्दैन, तपाईँलाई सिङ्गापुर घुमाउन लान्छु भने पनि मन पर्दैन। किनभने जब मान्छे मन पर्दैन नि, त्यसका कुनै पनि अफरहरू मन पर्दैन।
लोकतन्त्र लोकतन्त्र भनियो, तर लोकतन्त्रको नाममा ठगतन्त्र स्थापित गरियो। यसले नरसंहार मचायो, मानव हत्या गर्यो। पहिला चाहिँ हामीले सारा राष्ट्रले तिनीहरूलाई हत्कडी लागेको हेर्न चाहन्छ।
कार्तिक 14 गतेसम्म हजुरहरूले जेनजीका माग पुरा गर्न सक्नु भएन, प्रत्यक्ष यो जुन हत्याराहरूलाई कारवाही गर्न सक्नु भएन, 40 साल यताका सबै नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न सक्नु भएन, जेनजीका माग पुरा गर्न सक्नुहुन्न। खुन बग्यो, जुन पशुपतिमा गएर हामीले दाह संस्कार दियौँ, अन्तिम समयसम्म हामीले उनीहरूलाई एउटा बाचा गरेको थियौँ, तपाईँको सपना खेर जान दिँदैनौँ, तपाईँको सपना पुरा गर्नेछौँ, तपाईँले गरेका मागहरू पुरा गरेर नै छोड्नेछौँ। यति यही रगतको होलीमा खेलेर बनेको सरकारले यति 32 घन्टामा 2 दिनमा होइन 40 वर्षदेखि रोजगार गरेको सरकारलाई मुटु हल्लाएर लगाइरहेका छौँ। केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई ल्याउन, रमेश लेखकलाई हटाएर हाम्रो ओम प्रकाश अर्याललाई ल्याउन भएको होइन। आज त्यो कुर्सी पछाडिको कालापानी लिपुलेख त्यो नक्सा नदेख्दा आँसु आएको छ। इन्डियाको विदेशीको कठपुतली बनेर होइन विदेशीहरूको हस्तक्षेपलाई हाम्रो सह्य छैन। यदि तिमीहरू यो विद्रोह साँचो रूपमा सफल होस् भन्ने चाहन्छौ भने म नेतृत्व लिन तयार छु, तिमीहरूलाई नेतृत्व मान्न तयार छु। जेनजीहरूमाथि गद्दार गर्ने प्रयास यदि प्रधानमन्त्री मेयर साहब कसैबाट पनि भयो र यो चुनावलाई जस सरकार चुनाव सार्ने मात्र काम भयो भने हामीले हेरेर बस्ने छैनौँ, हामी विद्रोह गर्नेछौँ र हामी ज्यान 78 जनालाई दिइसके, अरू हामी 2-4 जना ज्यान दिन तयार छौँ। सुशीला कार्की ओपन च्यालेन्ज भयो बालेन शाह, आजकै दिनमा 3टा हत्यारालाई कारवाही गर। ओपन च्यालेन्ज भयो बालेन शाह, ओपन च्यालेन्ज भयो सुशीला कार्की। तपाईँ पनि कानुनबाट आएको प्रधानमन्त्री होइन, धारा मिचेर आएको 70 वर्षदेखिको यो तानाशाहलाई त जेनजीहरूले युवाहरूले उठाएर फाल्यो भने तपाईँहरू त अस्ति भर्खर आएको काँचो खेलाडीहरू। सिस्टल उस्तै छ, बागमती विष्णुमती रुद्रमती उस्तै छ, काठमाडौँ उस्तै छ, तोप्पो फेरिएको छैन, सिर्फ रुटिन अफ नेपाल बन्द र दुई चारवटा ट्रलका पेजमा मात्र फेरिएको छ। विदेशीको भन्न नुन खाएर विदेशीको नेपालीको खुन चुस्ने कामहरू बन्द गरियो। पत्रकार, सुरक्षाकर्मी, सफाई सरसफाइ कर्मी र स्वास्थ्यकर्मी भने कम्तीमा पनि 1 लाख रुपियाँ तलब हुनुपर्छ, हामीले दिनेछौँ। 1 वर्षभित्रमा यो बाचा पनि गर्न चाहन्छु।